लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
ठीक छ।
अब के सर्वोच्च अदालतबाटै सुशीला कार्की सरकारको विदाई हुने हो?
सर्वोच्च अदालतले सुशीला कार्कीको सरकारको विदाई भन्दा नि सर्वोच्च अदालतले सुशीला कार्कीको सरकारलाई वैधानिकता दिन्छ।
देख्नुहुन्छ तपाईँ त्यो ग्राउन्ड
त्यो त ग्राउन्ड देख्ने भन्दा पनि तपाईँलाई परिस्थिति त्यतातिर, नेपालको राजनीतिलाई त्यतातिर जाँदैछ।
कसरी?
अब कसरी भन्नुहुन्छ भनेदेखि 2070 सालको संविधान सभाको निर्वाचन गराउन पुष्पकमल दाहाल, तत्काल माधव नेपाल, केपी ओली, शेरबहादुर देउबा, बाबुराम भट्टराईहरूले खिलराज रेग्मीलाई लिएर गएर नेपालको राजनीतिक शक्ति लगेर अदालतमा बुझाएका थिए। त्यसको चाहिँ तपाईँलाई सेकेन्ड च्याप्टरको रूपमा अहिले सुशीला कार्कीको प्रधानमन्त्रीमा नियुक्ति भएको परिस्थिति हो। यो परिस्थितिमा तपाईँलाई चाहिँ नेपालको वर्तमान संविधानले चाहिँ के अरे न्यायाधीश भएको मान्छे चाहिँ तपाईँलाई प्रधान न्यायाधीश भयो कि अदालतको न्यायाधीश भएको मान्छेलाई चाहिँ तपाईँलाई प्रधानमन्त्री हुने कल्पना गरेको छैन। त्यस कारणले नेपालको राजनीतिक दलहरूको दोस्रो पुस्ता र तेस्रो पुस्ता, वर्तमान राष्ट्रपति, महान्यायाधिवक्ताको कार्यालय, त्यसपछि गएर कानुन मन्त्रालय, कानुनका ज्ञाताहरू र तपाईँलाई चाहिँ प्रधानमन्त्री सुशीला कार्की लगायत चाहिँ के गर्दै हुनुहुन्छ भने उहाँहरू देशलाई चाहिँ अब एउटा सर्वपक्षीय र सर्वदलीय गोलमेज सम्मेलनमा लान खोज्दै हुनुहुन्छ। त्यता पुर्याउने आधारको रूपमा, त्यता लाने आधारको रूपमा उहाँहरूले के गर्दै हुनुहुन्छ भन्नुहुन्छ भने यो सरकार चाहिँ तपाईँलाई चाहिँ संविधान सम्मत नदेखिएको हुनाले संसदलाई पुनर्स्थापना गराउने र संसदबाट चाहिँ गैर सांसद पनि प्रधानमन्त्री हुन सक्ने गरी संसद संविधान संशोधन गराएर फेरि संसद डिजर्भ गराउनेतिरको खेलोमा हुनुहुन्छ।
केपी ओली
केपी ओली मात्रै होइन, सुशीला कार्की, शेरबहादुर देउबा, पुष्पकमल दाहाल, माधव नेपाल सबै। र त्यसपछि चाहिँ अनि तपाईँलाई चाहिँ फेरि संसद डिजर्भ गराएर फेरि सुशीला कार्कीलाई प्रधानमन्त्रीको लेजिटिमेसी, वैधानिकता दिनेतिर उहाँहरूले तयारी गर्दै गरिरहेको म देख्छु।
भनेको संसद पुनर्स्थापना हुन्छ र फेरि डिजल्भ गर्ने, त्यो गर्दाखेरि चाहिँ फेरि देश भाँड भैलोमा जाला नि त सर।
अब योभन्दा भाँड भैलोमा जान बाँकी केही पनि छैन। अब योभन्दा भाँड भैलोको यो चाहिँ कल्पना पनि छैन। संविधानले वर्तमान राष्ट्रपतिलाई चिन्दै चिन्दै के अरे सरी प्रधानमन्त्रीलाई चिन्दै चिन्दैन, वर्तमान सरकारलाई चिन्दै चिन्दैन। चिनाउनको लागि पनि त कम्तीमा पनि एउटा बाटो त तय दिनु पर्यो नि त। त्यो पक्कै पनि सर्वोच्च अदालतले दिन्छ भन्ने मेरो बुझाइ हो कि त्यो हुनु पर्यो कि नभए तपाईँलाई चाहिँ सरकारले चुनाव गराउनु पर्यो। त्योभन्दा दुईटा आधारभन्दा छैन। चुनाव हुने परिस्थिति देखिएकै छैन।
चुनाव हुने परिस्थिति छैन अहिले।
चुनाव हुने परिस्थिति देखिएकै छैन। चुनाव भनेको राजनीतिक दलहरूले चाहिँ तयार हुनु पर्यो चुनावमा जान। चुनावमा जान राजनीतिक दलहरूमध्ये एउटा दल तयार जस्तो देखिन्छ, अरू दल आफै भाँडभैलोमा छन्। एमाले तयार छ, भित्री रूपमा चुनाव गराउनमा जानको लागि एमाले तयार छ, बाहिर रूपमा एमाले चुनाव हुँदैन भन्दै यो चाहिँ यो सरकारले गरेको चुनावमा जान्न भन्दैछ। त काङ्ग्रेस र माओवादी त चुनावमा जाने नै देखिया छैन नि। काङ्ग्रेस चाहिँ महाधिवेशनको अर्ली महाधिवेशन कि चुनाव पछिको महाधिवेशन भनेर आफ्नै आन्तरिक द्वन्द्वमा रुमलिएको छ। हिजो गगन थापाले तपाईँलाई चाहिँ बैठक बहिष्कार गरे, आज बैठकमा जान्छन् जाँदैन थाहा छैन। माओवादीको प्रचण्ड आफू टिक्नको लागि माधव नेपाल झलनाथहरू या लगायतकालाई चाहिँ तपाईँलाई चाहिँ पार्टी प्रवेश गराएर पार्टी एकता गराएर टिक्नको लागि अर्को कार्ड फालिरहेका छन्। ढुक्क भएको त केपी ओली नै छ, उनको प्रतिस्पर्धी कोही पनि छैन। महाधिवेशन गराए नै आफै अध्यक्ष हो, नगराए नै आफै हो। पार्टीका 165 निर्वाचन क्षेत्रको टिकट केपी ओलीले गोजीमा बोकेर बसेका छन्, पटापट काटेर दिइहाल्छन्। अनि त्यस कारणले मैले हेर्दा भित्री रूपमा चुनावको तयारी एमाले पुनः तयार भइसकेको छ एमाले, तर ऊ चुनाव हुँदैन भनेर ढुक्कले चुनावमा चाहिँ भाग नलिने जस्तो कुरा गरिदिँदैछ, जबकि चुनाव हुने भयो भने सबैभन्दा छिटो एमाले चुनावमा जान्छ। तर बाहिरी रूपमा चाहिँ तपाईँ एमाले चाहिँ तपाईँलाई चुनाव हुँदैन भनिरहेको छ, तर अरू राजनीतिक दल चुनावको लागि आफै तयार छैनन्। तपाईँ यहाँ हेर्नु न, मधेसवादी दलदेखि रेशम चौधरीसम्म पनि चुनावका लागि तयार छैन। चुनाव लड्ने भनेको त राजनीतिक दलहरूले होला। जेनजी भन्नेहरूको पार्टी नै दर्ता छैन, सङ्गठन 77 जिल्लामा बनाउनु पर्यो, उम्मेदवार खोज्नु पर्यो, त्यहाँ आफै झन्झट होला।
जेनजीहरू पनि पार्टी दर्ता गर्दैछन् नि।
त्यही त गरे पनि त उम्मेदवार बनाउनु पर्यो, सङ्गठन बनाउनु पर्यो। 3 महिना बाँकी छ तपाईँलाई, पानी परेको परेको छ, असारको साउनको जस्तो होइन, भिज्दै आउनु परेको छ तपाईँको स्टुडियोमा आउन पनि, यस्तो अवस्था छ होइन। अनि तपाईँलाई सङ्गठन बनाउनु पर्यो। अब जाडो महिना लागिसक्यो, हिमाली जिल्लाहरूमा हिउँ पर्छ, मान्छे भेट हुँदैन, सङ्गठन कहाँ विस्तार गर्ने? अनि सागर ढकाल अस्ति भन्दै थिए इभिएमबाट भोट हाल्ने, केबाट भोट हाल्ने, कसोबाट भोट हाल्ने, केबाट भोट हाल्ने भनेर अमेरिकामा एक प्र्याक्टिस भएको चिजहरूको बारेमा वर्णन गर्दै थिए। तर नेपाल जस्तो देशमा जहाँ राजनीतिक दलका नेताहरूले चाहिँ तपाईँलाई आफ्नो जिमेल र गुगल आइडी खोल्न जान्दैनन्, जहाँ तपाईँलाई चाहिँ टेक्नोलोजीसँग चाहिँ जेनजीभन्दा माथिल्लो पुस्ता त्यति धेरै अभ्यस्त छैन, त्यो पुस्ताको चाहिँ बहुमत भएको देशमा अनि तपाईँलाई चाहिँ यो तरिकाले हुन्छ भनेर त्यसको चाहिँ लेजिटिमेसी कसले गरिदिने, त्यसमा चाहिँ तपाईँलाई चाहिँ वैधानिकता कसले दिने, सर्वस्वीकार्य हुने कि नहुने, यो चिज पनि महत्त्वपूर्ण छ। 73 वर्षको आमालाई लगेर प्रधानमन्त्री बनाएका छन्, अनि त्यसपछि अनि अरू चिज चाहिँ डिजिटलाइज गरौँ भनेर हुन्छ त?
त्यो सागर ढकाल भन्ने चाहिँ को रहेछन् फेरि? तिनी पनि अनि सिंहदरबार बैठकमा पुग्दो रहेछन्। के हामी पनि जाऊँ न सर, एक दिन जानु मिल्दैन?
खोइ मैले त अस्ति म पनि जानु पर्यो भनेको त्यहाँभित्र चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यो तपाईँ हामी जानको लागि चाहिँ पास चेक गर्न पुलिस बस्छ कि गेटा, हामीलाई जान पाइँदैन नि त। सिंहदरबार जलाउन आउनेहरूलाई मात्र सिंहदरबार छिर्ने सजिलो हुन्छ नि त। सिंहदरबारमा आगो लाउने, तोडफोड गर्ने, ध्वंसात्मक गतिविधि गर्नेलाई जान पाइन्छ, छिर्न सक्छन्।
ए सिंहदरबार जलाउनेहरू मात्रै सिंहदरबार छिर्न सक्छन् अहिले?
अनि तपाईँ हामी त पास छैन, भित्रबाट आउँदैन, कार्ड नभइकन भित्र छिर्न दिँदैन, किन हामी कानुन मान्छौँ नि त।
होइन, अनि सागर ढकाल न आन्दोलनको स्टेक होल्डर, न जेनजी उमेर समूह, न जेनजीको प्रतिनिधि होइन। अनि के आधारले उनी
मन्त्रीहरू कुन चाहिँ तपाईँलाई जेनजीको स्टेक होल्डर भएको छन्, कोही जेनजीका प्रतिनिधि भएको छन्, कोही पनि भएका छैन।
होइन? बब्लु गुप्ता त आन्दोलनमै गएको मान्छे हो नि,
बब्लु गुप्ता 28 वर्ष पुगे, आन्दोलनमा हिँड्यो होला, तर उनी पनि त तपाईँलाई चाहिँ जेनजीका मन्त्री त होइनन् नि। त्यहाँ जेनजीका मन्त्री जेनजीका मन्त्री भन्छ। नेपालको इतिहासमा सुन्नुहोस्, म बताइदिन्छु के, तपाईँका मिडिया हेर्नेहरूले बुझुन् के लक्ष्मण घिमिरे नेगेटिभ भन्छ भन्दैछन्, पोजिटिभ कुरा भनिदिन्छु, बुझिराख्नुपर्छ।
उनी त जेनजी आन्दोलनमा अग्रो मोर्चामा बस्यो नि।
भरतमणि शर्मा घिमिरे भन्ने मान्छे 23 वर्षको उमेरमा 2007 सालको सरकारको सबैभन्दा कान्छो मन्त्री हुन्। विशेष उनी चाहिँ के अरे बनारस हिन्दू विश्वविद्यालयबाट मास्टर्स गरेका मान्छे थिए। उनी 23 वर्षको उमेरमा मन्त्री भएको थिए, खाद्य तथा आपूर्ति मन्त्री। तर उनलाई चाहिँ भारतीय दूतावासले चाहिँ के अरे बीपीलाई चाहिँ तुम्हारा क्याबिनेटमा, आपके क्याबिनेटमा बच्चा भी मन्त्री है भने भएर 3 महिनामै हटाइदिए, बच्चा मन्त्री बनाए।
ए बच्चालाई मन्त्री बनायो
त्यसकारण भरतमणि शर्माहरूकोले चाहिँ धेरै जग्गा दिएर चाहिँ तपाईँलाई त्यही जग्गामा चाहिँ तपाईँलाई अहिले महेन्द्र संस्कृत विश्वविद्यालय दाङको बेलझुन्डीमा बनेको चाहिँ त्यही घिमिरेहरूको सम्पत्तिमा धेरै जग्गामा बनेको छ। उनी 15 सालपछि सांसद पनि भए, राष्ट्रिय सभा के अरे प्रतिनिधि राज्यसभाको सदस्य पनि त भए, तर पछि मन्त्री दिएन। 23 वर्षको उमेरमा नेपालमा मन्त्री बनेको र जेनजीको सबभन्दा कान्छो मन्त्री भरतमणि शर्माहरू हो। यो कुरा पनि जानकारी राख्नुपर्छ के जेनजी उमेर समूहको।
जेनजी उमेर समूह होइन। मैले नबुझेको कुरा के अब हाम्रो लेनिन विष्ट कमरेड चाहिँ जेनजीको के संयोजक कि के भन्ने पो आइरहेछ पत्रकार सम्मेलन।
होइन, उनी सुरेन्द्र भण्डारीले खोलेको पार्टीको केन्द्रीय सदस्य छन्। पत्रकार सम्मेलन गरेर के गरिरह होलान्।
त्यही त पत्रकार सम्मेलन गरेर जेनजी
अब यहाँ सबै जेनजी, सबैले स्टेक होल्डर खोजिरहन्छ। एउटा जेनजी 2.3, जेनजी 2.0, जेनजी 2.3, जेनजी 4।
निकोलस भूषाल जेनजीको प्रतिनिधि होइन, हेमराज थापा जेनजीको प्रतिनिधि, अब बब्लु गुप्ता जेनजीको प्रतिनिधि होइन, बब्लुसम्म त भ्याउला होइन। अनि अब अहिले फेरि सागर ढकाल आइपुग्यो फेरि जेनजीको प्रतिनिधि भन्न।
के गुरुङबाट सुरु भएको, के गुरुङ रे मैले त नाम पनि थाहा पाउँदिनँ के, सुदन गुरुङ, बब्लु गुप्ता, लेलिन विष्ट, सागर ढकाल।
त्यो सुदन गुरुङ
अब यो के अरे तपाईँलाई के हुँदा हुँदै तपाईँलाई चाहिँ अब के अरे बालेन शाहसम्म जेनजीका प्रतिनिधि हो, हर्क साम्पाङसम्म सबै जेनजीका प्रतिनिधि हुन्।
अनि दुर्गा दाई हुन किन नपाउने?
दुर्गा दाई त 1000 गुणा सबभन्दा उनले त हिजो कि अस्ति अन्तर्वार्तामा भन्दै थिए लाइन लागिरहेको छ बिहानदेखि बेलुकासम्म मेरो घरमा जेनजीहरू चाहिँ भनेर दिइरहेको थिए त।
अब दुर्गा दाई प्रधानमन्त्री हुने पक्का भएन। यदि सर्वोच्चले संसद पुनर्स्थापना गरिदिएन भने दुर्गा दाई प्रधानमन्त्री हुने त पक्का भयो, किनभने उहाँले आन्दोलन घोषणा गर्नुभएको छ मङ्सिरको कति गते, 7 गते कि 6 गते होइन, अब सबै ठप्प पार्ने हो होइन भन्नुभएको छ। त्यति बेला यदि प्रदर्शन हिंसात्मक भयो भने पनि हामी चाहिँ तोडफोडको जिम्मेवारी हामी लिँदैनौँ भन्नुभएको छ। अब राजनीतिक दलका कार्यकर्तालाई रिस उठेछ, जेनजीको घर छानी छानी आगो लाउने तिनै होला न। अब फेरि अरू बाँकी रहेका राजनीतिक दलका नेताहरूको घरमा छानी छानी आगो लाउने फेरि कोही अरू होला होइन। अनि त्यो बिचमा अब देश फेरि पहिलाको भन्दा अलि बेसी बल्यो भने त अनि प्रधानमन्त्री हुने त दुर्गा दाई त हो नि,
अब एउटा कुरा यो देशले आन्दोलन कति गर्ने, पहिलो कुरो
अनि गर्नु पऱ्यो नि त। अनि आन्दोलनबाट प्रधानमन्त्री हुने भएपछि गर्नु पऱ्यो नि त। अब
सुन्नु न, मैले भन्दैछु कसले गर्ने म बुझ्दिनँ, तर आन्दोलन मात्रै हो यो देशको। यो देशमा चाहिँ घुमिफिरी आन्दोलनका आन्दोलन, बन्द,
अहिले सबैभन्दा मौलाको के छ त? अनि
तोडफोड, हडताल होइन। एउटा कुरा के भने
सबैभन्दा मौलाको व्यापार के त? अनि आन्दोलन गरेर बब्लु गुप्ता मन्त्री भए, उनको पेसा व्यवसाय नै आन्दोलन होइन त।
मैले तपाईँको मिडिया मार्फत म जानकारी दिन्छु, बब्लु गुप्तालाई मैले राम्रोसँग चिनेको छु होइन।
अनि राम्रोसँग तपाईँलाई थाहा छ नि त उनले कसको पक्षमा आन्दोलन गरे?
बब्लु गुप्तालाई तपाईँले अहिले क्याबिनेटमा त्यही कारणले लिएर गइएको छ कि तपाईँलाई चाहिँ सबैको पक्षमा आन्दोलन गर्न सक्ने, सबैलाई मिलाउन सक्ने, सबैसँग डिल गर्न सक्ने यत्तिको केटो चाहिन्छ भनेर क्याबिनेटमा पनि लगायो हो नि त, बुझ्नु भएन? त्यही भएर लिएर गएको हो नि त। अब यस कारणले अब म तपाईँलाई धेरै कुरा नगरौँ। बब्लु पनि भर्खर मन्त्री भएको छ एउटा होइन, हाम्रो भाइ नै हो। अब मन्त्री अहिले त मन्त्री हुनुभएको छ भन्नुपर्छ क्या अरे होइन, माननीय मन्त्रीज्यू हुनुभएको छ होइन, यति कुरा भनौँ होइन।
माननीय हुनुभएको छ।
तर के हो भन्नुहुन्छ भनेदेखि खास कुरा के हो भन्नुहुन्छ भने, के छ भन्नुहुन्छ भने 3-4वटा चिज हुनु पर्यो कि यो देशमा।
अब तपाईँलाई साँच्चीकै संविधान संशोधनै गर्ने हो भने पनि म चाहिँ क्लियर केमा छु भन्नुहुन्छ भने, मेरो लाइनको कुरा गर्नुहुन्छ भने नेपालको प्रधानमन्त्री भन्ने पद चाहिँ समावेशी हुनु पर्यो, नेपालको राष्ट्रपति भन्ने पद समावेशी हुनु पर्यो, नेपालको राष्ट्रिय सभा र प्रतिनिधि सभाका अध्यक्षहरू समावेशी हुनु पर्यो। त्यहाँ चाहिँ घुमाई फेरि बाहुन र छेत्रीको प्रतिनिधित्व हुने अनि अरू कसैको प्रतिनिधित्व नहुने हुँदा हुँदै तपाईँ म त्यो जेनजीमा आएका नाम लिस्ट पनि हेर्दै थिएँ, त्यहाँ पनि तपाईँलाई चाहिँ प्रतिनिधित्व छेत्री र बाहुनको मात्रै छ। कि यो देशमा
तपाईँले भने नि त बुद्धि भएकोले खाने त हो नि भनेर एउटा अन्तर्वार्तामा तपाईँले भने होइन बुद्धि भएकाले खाने हो युवराज सर, डाँडो गरेर हुन्छ भने।
बुद्धि भएकोले खाने हो, बुद्धि भएकाले खाने हो, तर बुद्धि भएका त अरू पनि छन् नि त। बुद्धि भएकाले खाने गर्दा सबै बुद्धि भएकाले मात्रै खाने भन्दै गर्दा तपाईँलाई के हुनु पर्यो भन्नुहुन्छ भने कुलमान घिसिङ किन नहुने त, हर्क साम्पाङ किन नहुने त?
कुलमान त भयो त, कुलमान भए, महावीर पुन भए,
मन्त्री भए, मैले महावीर पुन भए मन्त्री प्रधानमन्त्री होइन कि मैले भनेको प्रधानमन्त्री र राष्ट्रपति अनि तपाईँलाई राष्ट्रिय सभा र प्रतिनिधि सभाको अध्यक्ष समावेशी हुनु पर्यो कि?
ए त्यसो भए कल्याण श्रेष्ठ प्रधानमन्त्री बनाउनु पर्यो।
कल्याण श्रेष्ठ प्रधानमन्त्री हुन किन नहुने? यो मुलुकको बनाउँदा हुन्छ त कि कल्याण श्रेष्ठ चाहिँ हुन हुँदैन र? कि सुशीला कार्की, शेरबहादुर देउबा, केपी ओली, झलनाथ खनाल, माधव नेपालहरूको मात्रै हो र?
खोइ कसले चलाउँछ साँच्ची यो देश? यत्रो आन्दोलन पछाडि पनि फेरि जनजातिलाई, मधेसीलाई, दलितलाई बनाएन है प्रधानमन्त्री।
त्यही त संविधानमै लेखिनु पर्यो के समावेशी हुनु छ भनेर लेखेर चाहिँ समावेशी प्रतिनिधित्व। अब तपाईँ हेर्नु,
त्यो त लेखेर के गर्ने, लेखेर बनाउँछ नि त भने।
प्रमुख कार्यकारीको निर्वाचन भनेको छ, प्रमुख कार्यकारीको निर्वाचन भनेको कसले जित्छ?
जोसँग दाम छ उसले जित्छ,
अरूले जित्छ? जित्दैन नि। जोसँग जाम छ उसले जित्छ, अनि जसले पैसा खर्च गर्न सक्छ उसले जित्छ। अनि पैसा कसले खर्च गर्न सक्छ? सदियौँदेखि यो मुलुकको पुँजी जम्मा कस कहाँ भएर बसेको छ? पुँजीपति व्यापारीहरू त एउटै छन् कि मैले तपाईँलाई भने व्यापारी परिवर्तन भएको छैनन्, पुँजीपति परिवर्तन भएको छैन, शासक मात्र परिवर्तन गर्दै हुन्छ, सत्ता परिवर्तन भएको छैन। सत्ता त्यही छ, राज्य त्यही छ, पुँजीपति त्यही छन्, अनि बिचौलिया त्यही छन्, अनि तिनैले बिचौलिया गरिरहेछन्।
बिचौलिया त्यही छ।
अनि के गर्छन् भन्नुहुन्छ भने अनि शासक परिवर्तन गर्दै हुन्छ। आज जेनजीका भाइहरू 5 तारे होटलमा पत्रकार सम्मेलन गर्ने, 5 तारे होटलमा मिटिङ गर्ने, 5 तारे होटलमा खाने बस्ने उठ्ने गर्न सक्ने त्यही बिचौलियाले इन्भेस्टमेन्ट गरेका छैन, उनीहरूले भनेअनुसारको निर्णय लिएर गइरहेछन्।
ए बिचौलियाको प्रभावमा जेनजीहरू नि परिसके
अस्तिसम्म यो बाबा तपाईँले चाहिँ त्यहाँ हेर्नु न, त्यहाँ अस्ति त्यो भाइ मिराज ढुङ्गानाले चाहिँ यो प्रस्ताव भनेर जे लेखेको थियो त्यो प्रस्तावमा प्रदेश संरचना यसो गर्ने, सङ्घ यसो गर्ने, यो तरिकाले निर्वाचन गर्ने भनेर जुन तरिकाले उनले कुरा गरेका छन् त्यो ड्राफ्ट उनको हो, उनको क्षमताले लेखेको ड्राफ्ट हो त त्यो। हामी बुझ्दैनौँ, हामी 20-22 वर्ष राजनीति गरेका मान्छे, हामी ढुक्कले बुझ्छौँ। त्यो ड्राफ्ट अरू कसैको ड्राफ्ट हो, उनले पढे त्यहाँ, त्यो त्यस कारणले बुझिन्छ नि त त्यहाँ। उनको कुरालाई त्यसपछि त्यो अर्को के चामलिङ भन्नेले तुरुन्तै त्यहाँ के अरे काटिहाले। त्यस कारणले तपाईँलाई जेनजी भन्नेहरूले कुल भएर साँच्चीकै टेक्नोलोजीमा बुझेर यो गरेर हामीले क्रान्ति गरौँ। सबैभन्दा तपाईँलाई के हो भन्नु भने सजिलो ध्वंस गर्न सबभन्दा सजिलो बाटो हो,
हो त। नेपालीलाई फेरि सब नेपालीको सबभन्दा सजिलो हुने भने ध्वंस गर्नु।
निर्माण गर्न सबैभन्दा गाह्रो हो। निर्माण गर्न सबैभन्दा गाह्रो छ, ध्वंस गर्न त धेरै सजिलो छ नि त। ध्वंसको बाटो त एकदम सहज र सजिलो बाटो जसले गरे नि हुन्छ नि।
तर हजारौँ हजारौँ सिंहदरबार बनाइन्छन् यिनीहरूले।
हामीलाई थाहा छ नि युवराजजी, मुखले भनेर हुन्छ, यहाँ मुखले भन्नु पर्दैन कि तपाईँका मिडियामा दुई चारजनाले सोधेका छन् तेरो हिस्ट्री के हो भनेर, बताइदिनु भएको छैन मेरो इतिहास। म ऋतिक रोशन काण्डमा नि आन्दोलनमा भएर पहिलोचोटि जेनजी हुँदाखेरि जेल परेको मान्छे हो 57 सालमा।
ऋतिक रोशन काण्डमा पनि।
मेरो होइन, मेरो आँखा अगाडि मेरो मुनि स्कुल ड्रेस लगाएको 9 कक्षामा पढ्ने रिन्जी शेर्पा भन्ने मारिया छ त आँखामा गोली लागेर। त्यो बेला कसले छलफल गर्यो त टाउकामा ताकी ताकी गोली हान्ने भन्छन्। त्यतिखेर गिरिजाप्रसादको सरकार थियो ऋतिक रोशन काण्डमा।
अनि गिरिजा प्रसादलाई त्यति बेला खोइ जेल हाल्यो,
त्यतिखेर हामीले चाबेलबाट चोकमा पशुपति कलेजबाट त्यत्रा विद्यार्थी लिएर आन्दोलन गर्दा गोपीकृष्ण हल तोडफोड गऱ्यौँ, किनभने त्यहाँ ऋतिक रोशनको फिल्म लायो भएर। अरू जलाउनु चाहे भए के के जलाउँथ्यो होला त्यो काण्डमा। कस्तो थियो त्यो आन्दोलन? तपाईँ पनि जेनजी हुनुहुन्थ्यो होइन, अलिअलि त थाहा पाउनु भएको छ होला नि,
थाहा छ मलाई।
तपाईँलाई अलिअलि त जानकारी होला नि। त्यसपछि हामीले चाहिँ यो संविधान, यो कानुन, यो नीति, यो अवस्थामा देशलाई ल्याउनलाई त्यो सबै हेरेर चाहिँ हिरासत बसेको होइन 9-9 महिना।
हामी
देश त हिजोभन्दा आजभन्दा आजभन्दा भोलि, भोलिभन्दा पर्सि किन यस्तो भयो मैले तपाईँलाई भन्न त्यही भएर त भन्दैछु त म। के अरे तपाईँलाई चाहिँ रस्तेकै माल सस्तैमा आते रहो बजाते रहो भन्ने अवस्थामा पुग्यो भनेर त्यसै भनेको हो त मैले।
तर
त्यो बेला पनि मैले नाम लिएर भने नि त, आँखामा गोली लागेको छ स्कुल पढ्ने बच्चालाई यार।
कुन स्कुल थियो त्यो?
त्यो स्कुल चाहिँ तपाईँ अहिले गएर नि सोध्नुहोस्, त्यो कुमारीगालमा श्रम राष्ट्रिय माध्यमिक विद्यालय भन्ने छ, त्यही स्कुलमा पढ्ने विद्यार्थी हो।
तपाईँले अहिले गएर सोध्न सक्नुहुन्छ, मैले विद्यालयको नाम पनि भनिदिएँ।
त्यही त,
त्यो भाइलाई फेरि गोली कसरी लागेछ भन्दा म I witness छु। त्यो भाइ हामी चाबेलबाट मित्र मैजुबाल छिर्ने गल्लीबाट पुलिसलाई ढुङ्गा हान्न आन्दोलन गर्दै थियौँ, पुलिस असुर ग्यास हान्दै थियो, पुलिसले घुँडामुनि नै गोली हाने हो, मेरो घुँडामुनि गोली लाग्ने रहेछ क्यारे, तर उसको दिन आइपुगेको, ऊ ढुङ्गा टिप्न तल निहुरेको बेलामा फ्याट्टै तल हानेको गोली उसको आँखा छिरेको छ।
ढुङ्गा टिप्नु तल
ऊ ढुङ्गा टिप्न तल निहुरिएको बेलामा यसरी पुलिसतिर हेरेर ढुङ्गा टिपेर हान्नलाई त उता हेरिन्छ नि त, उसलाई गोली लागेको छ, तुरुन्तै कुदाएर हामीले हस्पिटल पुर्यायौँ, बचाउन सकिएन। लेखिएको होला कतै, खोजे हुन्छ, छानबिन गरे हुन्छ, एउटा चिज त्यो हो कि। त्यो बेलादेखि आजसम्म देशको अवस्था हिजोभन्दा आज सुध्रेला, आजभन्दा भोलि सुध्रेला, भोलिभन्दा पर्सि सुध्रेला भन्दा झन् झन् चाहिँ तपाईँलाई चाहिँ देशको अवस्था इस्ट्याब्लिस हुँदै गएन के। राजनीति चाहिँ तपाईँलाई नेपालमा नेपाली जनताले खोजेको राजनीतिक स्थिरता र लोकतन्त्र थियो, कहिले पनि राजनीतिक स्थिरतै हुन नदिने यो देशलाई। कहिले कसलाई प्रयोग गर्ने, कहिले कसलाई प्रयोग गर्ने, कसलाई प्रयोग गर्ने भने जो प्रयोग भयो त्यो अत्यन्तै म अहङ्कारी हुने, जो प्रयोग भयो त्यो अत्यन्तै तपाईँलाई चाहिँ के अरे शासक मैमत्त हुने, जो प्रयोग भयो त्यो चाहिँ मभन्दा जान्ने सुन्ने कोही छैन भन्ने, अनि त्यसपछि ससाना मान्छेमा पनि त्यही अहम र दम्ब र घमण्ड आइहाल्ने, हजारौँ सिंहदरबार बनाउँछु भनेको छ, कसलाई के गर्ने म गर्छु भनेको छ।
के गर्ने त? राजनीतिक दलहरू त्यत्रो स्ट्रगल गरेर आएको, त्यत्रो सङ्घर्ष गरेर आएको राजनीतिक दलहरूमा सुझबुझ नभएपछि, विवेक शून्य भए पछाडि आउने त यस्तै त रहेछ त। कस्ताको हातमा गयो देश देख्नुभयो?
तपाईँ एउटा कुरा के हो भन्नुहुन्छ भने केपी ओली जसको चेन अफ कमान्डमा नेपालको सुरक्षा निकाय थियो, आफ्नो चेन अफ कमान्डमा भएको सुरक्षा निकायभित्र के घटना घट्दैछ भने थाहा पाउनु पर्दैन, बाहिर निक्लेर चाहिँ सुरक्षा टाउकोमा गोली हान्न दिए आदेश थिएन, टाउकोमा गोली छानबिन गर्नु पर्दैन, सुरक्षा निकायभित्र घुसपेट भएको हो भने भन्नु पर्दैन नेपाली जनतालाई।
बोल्न सक्दैनन् अहिले बोल्न सके।
यदि सुरक्षा निकायभित्र घुसपेट छैन भनेदेखि त्यसरी कसले गोली हान्यो भन्नु पर्दैन। नेपालमा तपाईँलाई नेपाली सुरक्षा निकायप्रति चाहिँ राजनीतिक दलहरूको विश्वास छ कि छैन, भरोसा छ कि छैन?
अनि कानुन चाहिँ बनाएको खोइ त भने के?
पटक पटक दोष दिएर हुन्छ?
अनि कानुन बनाउनु पठाएको होइन यिनीहरूलाई हामीले त्यत्रो चर्को घाममा लाइन लागेर भोट हालेर के गर्न पठाएको त्यो गगन थापाहरूलाई? कानुन बनाऊ भनेर होइन, त्यो प्रहरीले टाउकोमा गोली हान्न पाइँदैन भन्ने कानुन किन नबनाएको?
टाउकोमा गोली हान्न पाइँदैन भनेर कानुन किन नबनाएकोमा तपाईँले भन्नुभयो, मैले त्यही त भन्दैछु नि त। आन्दोलनको बेलामा व्यापक दमन, बर्बर दमन गर्नेहरूलाई कारवाही किन नगरेको? जब तपाईँलाई बर्बर दमन गर्ने अघिल्लो दिनमा 19 जनालाई गोली हान्ने बर्बर दमन गर्नेहरूको कारवाहीको कुरा आउँछ, तब भोलिपल्ट तपाईँलाई त्यसपछि देश जलाउनेहरूको कारवाही सँगसँगै हुन्छ होला नि त। छानबिन गर्नु पर्दैन। नेपाल प्रहरीभित्र तपाईँलाई आर्मीले चाहिँ तपाईँलाई तुरुन्तै कोर्ट मार्सल गर्छ, नेपाल प्रहरीभित्र चाहिँ तपाईँलाई छानबिनको लागि एउटा चाहिँ अदालत प्रयोग उ गरेर तिनलाई तुरुन्तै जस्ताको तस्तै तपाईँलाई उ गर्नुपर्छ कि पर्दैन? तपाईँ मलाई भन्नु त। नेपाल प्रहरीभित्र एउटा छानबिन के अरे आयोग बनाएर टाउकोमा गोली हान्नेलाई निलम्बन गरेर अधिकार खोसेर छानबिन गर्नु पर्दैन? 1000 भन्दा धेरै प्रहरीले राजीनामा दिइसके, बिहान म समाचार पढ्दै थिएँ।
सशस्त्रमा रे
सशस्त्र र जनपथ दुइटै भनेको छ।
दुइटैतिर।
जनपथमा अस्ति एउटा के एसएसपीले पनि राजीनामा दिइसके, के थाहा न ती प्रहरी जो भोलि चाहिँ तपाईँलाई चाहिँ हामीमाथि चाहिँ छानबिन हुन्छ भनेर राजीनामा दिया हो कि? यहाँ त राजीनामा दिने बित्तिकै उन्मुक्ति दिने जुन चलन छ त्यो पनि त घातक छ होला नि त।
त्यही त होइन, प्रहरीले किन त्यसरी संयमता गुमायो भन्ने विषयमा त इन्भेस्टिगेसन हुनुपर्छ भने डे फर्स्टदेखि हामी भनिरहेछौँ। खोइ त अब नियमावलीमा 2012 को अहिलेसम्म प्रयोग गर्दो रहेछ तपाईँले भने जस्तो।
मैले तपाईँलाई पहिल्यैदेखि भने
प्रहरीको अदालत बनाउने नियमावली कहिलेको भनेको 2012 को अरे, पञ्चायत सुरु हुनुभन्दा पनि अगाडिको,
2010 सालमा त मैले अस्ति तपाईँलाई भने गङ्गालालहरूलाई गोली हान्ने चाहिँ नरशमशेरहरूले प्रहरी ऐन बनाउ र नियमावली बनाउने कुरा त्यतिखेर सुरु भएको छ। अनि प्रहरी अदालत एउटा गठन गरेर छानबिन गर्ने त्यहीँभित्र एउटा आफ्नो सङ्गठनभित्र गर्नु प्रशासकीय अधिकार अदालत भनेर बनाएको छ, कर्मचारीलाई छानबिन गर्न, सेनाको छुट्टै निकाय छ, अनि प्रहरीको बनाउनु पर्दैन, शस्त्रको बनाउनु पर्दैन।
त्यही अहिलेसम्म कार्यान्वयनमा छ भने
यस कारणले चाहिँ म के भनिरहेको छु भने युवराजजी, यो ठ्याक्कै हाम्रो देश के भयो भन्नुहुन्छ भने कथनी एउटा करणी अर्को भयो के, हुने चिज के पनि छैन। विदेशीले पैसा नदियो भने केही हुँदैन। मैले तपाईँको मिडियाबाट जहिले पनि के भने हामी आत्मनिर्भर हुनुपर्छ, आत्मनिर्भर अर्थव्यवस्था चाहिँ हाम्रो अनुकूलको अर्थव्यवस्था निर्माण गर्नुपर्छ र हामीले चाहिँ हाम्रो देशलाई चाहिँ समृद्ध बनाउने हो भने उत्पादन गर्नु पर्यो, त्यसपछि निर्यात गर्नु पर्यो, अनि समृद्धि हुन्छ भनेको छु।
उत्पादन कल कारखाना बन्द भयो, भकाभक बिजुली काट्यो,
अब हेर्नुहोस्, यहाँ 25,000 मजदुरले काम गर्ने कल कारखाना बन्द गरिरहेको छ 72 सालमा, 40,000 72 सालमा कति कर तिरेन भनेर आएर 82 सालमा उद्योग कल कारखाना बन्द गराइएको छ।
40,000 भन्दैछन्।
अनि के उत्पादन हुन्छ, अनि के निर्यात हुन्छ, के समृद्धि हुन्छ? अब यो बर्खाले धान जति सर्लक्कै भुज्यो भनेर भोलिदेखि चामलको मूल्य छोइ नसक्नुहुन्छ। कसले अनुगमन गर्छ, कसले निरीक्षण गर्छ, कसले तपाईँलाई उ गर्छ भन्नु त?
भनेपछि उयो मान्छे मात्रै निर्यात गर्ने
त्यही त मैले तपाईँलाई भनेको छु, बेटा चाहिँ निर्यात गर्ने, डाटा आयात गर्ने अवस्था भयो देशको।
डाटा मात्रै हो र अब त खाने आटा पनि सबै
आँटा डाटा सबै त आयात गर्ने बाहेक केही छैन। अब त्यही पनि इन्डियाले चाहिँ रोकिदियो भने के अवस्था हुन्छ?
अस्तिको पालि एकचोटि रोक्यो होइन त,
इन्डियाले तपाईँलाई चाहिँ एउटा चिज मात्र रोकिदियो भने कल्पना गर्नु न, मैले तपाईँलाई भनिनँ।
अहिले त युक्रेनतिरबाट नै आउँछ, युक्रेन, रसिया, क्यानाडाबाट नै आउँछ। तोरीको तेल क्यानाडाबाट तोरी आउँदो रहेछ।
बाटो कसले दिन्छ भने बाटो चाहिएन। प्यालेस्टाइनमा खानेकुरा लान नपाएर मान्छे मरेका होइनन्, कहाँबाट ल्याउनुहुन्छ बाटो खोइ तपाईँको?
त्यो यति धोक्रो पिठो पाउँदाखेरि त्यो एकजना त्यो गाँजाको मान्छे खुसी भएको देख्दाखेरि चाहिँ आँसु झर्ने भिडियो थियो सर त्यो। हेर्नुभयो तपाईँले? त्यो हेर्नु भएन,
मैले हेरेँ। एउटा कुरा के हो भन्नुहुन्छ भने म तपाईँलाई यसैमा एउटा कहानी बताइदिन्छु कि हाम्रो के तपाईँलाई धरानमा हर्क साम्पाङको तपाईँलाई यो अहिलेको श्रमदान पनि यसलाई परिवर्तन गर्नुपर्छ कि यो तरिकाले हुँदैन। तपाईँहरूको मिडियामा बाट तपाईँहरूले हर्क साम्पाङलाई सम्झाइदिनु होला होइन, मैले पनि यसो सम्झाइदिन्छु दुई चारजनालाई। अब देश बनाउने हो भने तपाईँलाई बाटो घाटो पुल पुलेसा तपाईँलाई चाहिँ पार्टी पौवाको श्रमदान गर्ने होइन कि कृषि श्रमदान गर्नु पर्यो, कृषि उत्पादन बढाउनु पर्यो।
फलाउनु पर्यो
खाली भएका पूर्वका सबै बारीमा अब चाहिँ जानु पर्यो त श्रमिकहरू र श्रमदान सुरु गर्नु पर्यो। यदि तपाईँलाई चाहिँ बाटो घाटो पुल पुलेसा राम्रो भएर चाहिँ खाने माड लागेन भने के गर्नुहुन्छ? जिउमा माड लाग्नु परेन। त्यसै गरिकन अब यो तरिकाले भयो भने यो तपाईँलाई हामीलाई सिंहदरबार छिर्दा पास चेक गर्ने अनि आफूले चाहिँ आफ्नै चौकीभित्र पनि असुरक्षित हुने प्रहरीहरूलाई पनि यसरी राख्ने पुनर्संरचना गरेर तपाईँलाई के बनाउनु पर्यो भने कृषि सैनिक निर्माण गर्नु पर्यो, कृषि प्रहरी निर्माण गर्नु पर्यो, कृषि सशस्त्र प्रहरी निर्माण गरेर कृषिमा उत्पादनमा लाग्नु पर्यो नि त। जनताका खेतबारी बाँझो छ भनेदेखि पटापट उत्पादनमा जोडिनु पर्यो कि जनताले गर्नु पर्यो कि राज्यले त्यो लिएर गर्नु पर्यो। अनि यहाँ त तपाईँलाई चाहिँ जब सबैको आँखा चाहिँ केमा भनेदेखि ती सीमित उद्योगपतिले सँगै चन्दा लिनेमा, ती सीमित व्यापारीसँगै चन्दा लिनेमा, ती अनि त्यो सीमित बिचौलियाहरूले कमिसन खायो भनेर हेर्नेमा अनि सबैको आँखा त्यहीँ परेर हुन्छ। हेर्नु त हामी सबै कति छिटो भाटभटेनी जलाउन कुद्यौँ,
त्यो
हामीले नजलाए हामी जस्ताले जलाएका होइन नि त।
होइन, त्यो नेपालमै बसेको एउटा होइन गुरुङको छोरो, जनजातिको छोरो, नेपालमै उनले अर्थोपार्जन गरे, नेपालमै लगानी गरे, नेपालमै बढाए। भलै एउटा राजनीतिक दललाई जग्गा विवादमा उनी फसे होइन, तर उनले त्यस्तो गल्ती त के गरेर न कसैलाई ठगे न केही गरेका छन् होइन।
ए बाबा, त्यो राजनीतिक दललाई जग्गै दिया भयो भने एमाले त्यो जग्गा बेचेर खान पाउँदैन थियो नि। त्यो राजनीतिक दलको सम्पत्ति भनेको त राजनीतिक दल दर्ता हुँदाखेरि यो राजनीतिक दल विघटन भएमा यसको नाममा रहेको जायजथा नेपाल सरकारको हुनेछ भनेर लेखेको छ नि त यार निर्वाचन ऐनमा।
ए राजनीतिक दलको
सबै क्लबसम्मको त्यही होइन, सङ्घ संस्था क्लब सबै त्यही होइन भनेको। कुनै पनि चिजको तपाईँले दर्ता सार्वजनिक सम्पत्ति त राज्यको हो नि त। नेपालको, नेपाली काङ्ग्रेसको, नेकपा एमालेको, रासोपाको, राप्रपाको सबैको त राज्यको सम्पत्ति हो नि, त्यो पार्टीको सम्पत्ति हो र भनेको।
होइन, तर अब कुलमान के अरे मिनबहादुर मात्रै टार्गेटमा पर्नुको कारण चाहिँ के हो?
स्वदेशी पुँजीपतिलाई तपाईँलाई के गरियो भन्नुहुन्छ भने उठ्नै नदिने योजना बनाइयो। प्रतिस्पर्धा गर्ने चाहिँ उनीसँग प्रतिस्पर्धा गर्ने बिग मार्टहरूलाई छोयो, सेल्सबरीलाई छोयो,
एउटा पनि बिग मार्ट त एउटा पनि जलाएन, यत्रो बिग मार्ट छ, कतिवटा बिग मार्ट छ,
छोयो भन्नु न तपाईँ। कति कति त कतिवटा छ, कतिवटा छ नि, कुल के अरे तपाईँलाई भाटभटेनी भन्दा सयौँ गुणा धेरै छ नि त।
तर बिग मार्ट त अहिले मजाले चलिरहेछ, लाइन छ बिग मार्टमा।
दिन 2 गुणा रात चौगुणा चलिरहेछ।
त्यही त,
अनि यहाँ योजनाबद्ध तरिकाले चाहिँ तपाईँलाई के गरियो भन्नुहुन्छ भने स्वदेशीहरूलाई चाहिँ टिक्नै नदिने।
बिग मार्ट विदेशीको लगानी हो नेपालमा,
मलाई यो थाहा छैन, मारवाडीहरूको भन्छन्, को पुँजी को हो व्यापारी म जान्दिनँ, मैले त्यसको सोधखोज पनि गरेको छैन होइन। अब मारवाडी पनि नेपालकै नागरिकता लिएको मान्छे होला, अब उसलाई विदेशी भन्न पनि मिलेन। तर जे भए पनि मिनबहादुर गुरुङलाई हतोत्साहित बनाएको होइन नि त, त्यो त नेपालको एउटा चाहिँ स्वदेशी उत्पादन, स्वदेशी पुँजी जसले चाहिँ तपाईँलाई धेरै उ गर्थ्यो उसलाई हतोत्साहित बनाउन खोजिएको हो नि त। त्यहाँबाट त राज्यले कर तिर्थे, मान्छेले ऊ चाहिँ तपाईँलाई सामान किन्थ्यो होला, एउटा चाहिँ तपाईँलाई त के अरे तपाईँलाई चाहिँ त्यति धेरै थियो होइन। जे भए पनि कतिले रोजगारी पाथे भन्नु त?
धेरैले रोजगारी पाएको थियो नि, एउटै ब्रान्चमा तपाईँको झन्डै 300-400ले रोजगारी पाएको थिए।
6 बजेदेखि 2 बजेसम्म, 2 बजेदेखि बेलुका तपाईँलाई 8 बजेसम्म गएर 2 सिफ्टमा त धेरै विद्यार्थी यहाँ पढ्दै कमाउँदै भन्ने विद्यार्थीहरूले रोजगारी पाएको थियो नि त। ती सबै विद्यार्थीको रोजीरोटी गुम्यो। अब ती विद्यार्थी अल्टिमेटली विदेश जाने भन्दा केही विकल्प छ?
अब त्यो 40,000 मजदुर जो उद्योगबाट चाहिँ ले अफ भए बिना तलबमा, तिनीहरू पनि विदेश जाने बाहेक के हुन्छ? जान सक्ने विदेश जाला, नसक्ने के गर्ने?
यो स्थिति कस्तो बनाइयो भन्नुहुन्छ भने मलाई कहिलेकाहीँ लाग्छ
तर विदेशी नै क्रम चाहिँ थप बढ्ने भयो नि त अब यो आन्दोलनले गर्दा।
यो यसले त तपाईँलाई रोकिनेवालै छैन त। यहाँ यो सरकारले अस्ति देख्नु भएन, अब भिजिट भिसामा जानेको लागि $500 पनि चाहिँदैन, भिसा हेर्ने, जाने र आउने, टिकट हेर्ने, छोड्ने भनेर हिजो कि अस्ति अध्यागमनको नयाँ नियम भनेर मैले पढ्दै थिएँ, तपाईँले पढ्नुभयो कि पढ्नु भएन? ओपन गरिदिइसक्यो त भिजिट भिसामा।
यो देशको मलाई अचम्म लागेको राजनीतिको के हो भन्नुहुन्छ भने मलाई चाहिँ एउटा भनाइ याद आउँछ कि एउटा कहावत छ। एउटा लाउरे थियो अरे युकेमा चाहिँ, ब्रिटिस लाउरे, ब्रिटिसबाट रिटायर भएपछि नेपाल आएछ। उसले चाहिँ बेलायत एकदमै डेभलप भएको, त्यहाँ सारा विकास निर्माण भएको, त्यहाँ ऐन कानुन बनेको सबै हेरेर आएपछि हाम्रो देश पनि त्यस्तै बनाउनु पर्छ भनेर लाउरेलाई चाहिँ तपाईँलाई चाहिँ के अरे त्यो देश बनाउने हुटुटी जागेछ। हुटुटी जागेपछि लाउरे गाउँमा गए होइन, गाउँका सबै मान्छे जम्मा पारेर हेर बेलायत यस्तो थियो, यस्तो थियो, यो हुन्थ्यो, बाटो यस्तो, घाटो यस्तो, पुल यस्तो, मन्दिर यस्तो, गुम्बा यस्तो, चैत्य यस्तो यस्तो छ, हाम्रो देश पनि यस्तै बनाउनु पर्छ भनेर भनेछन् लाउरेले। अब त्यसपछि गाउँमा जम्मा भएका टाठा बाठालाई भनेछन्, टाठा बाठाले यो त साह्रै राम्रो कुरा गर्नुभयो लाउरे बा, अब यसको चाहिँ तपाईँले नेतृत्व गर्नुपर्छ, सारा जनतालाई जानकारी दिनुपर्छ भनेपछि लाउरेले चाहिँ अब लाउरेसँग अलिअलि पैसा पनि भए, लाउरबाट आएको होइन, अनि यता पल्लो गाउँमा एउटा बस पठाउने, वल्लो गाउँमा तपाईँलाई एउटा के अरे तपाईँलाई चाहिँ के पठाउने गरेर त्यहाँ सबै मान्छे जम्मा पारेर एक ठाउँमा आमसभा गर्दो रहेछ लाउरेले। अनि त्यहाँ दुई चारजना लाउरेका चाहिँ सहकर्मीहरूले दाँतले भाषण गर्दा रहेछन्, देश यस्तो बनाउनु पर्छ, बेलायतमा यस्तो थियो अरे, उस्तो थियो अरे, हाम्रो लाउरे बाले भने देश यस्तो छ अरे बेलायत, अब नेपाल बेलायत बनाउने हो भनेर भाषण गर्दा रहेछन्। अनि लाउरेको पालो आएपछि लाउरे जुरुक्क उठेर पूर्ववक्ता मित्रहरूले भनिहाल्नुभयो अब देश चाहिँ बेलायत जस्तै बनाउने हो भन्दा रहेछन्। अब त्यसपछि त्यसो भने एवं रीतिले गर्दै गए, धान रोप्ने बेला आयो, धान पनि रोपेको छैन, मकै रोप्ने बेला आयो, मकै रोपेको पनि छैन, कोदो रोपेको पनि छैन, सधैँ लाउरेको कार्यक्रममा गएको छ, लाउरेले खाजासाजा खुवाइहालेको छ होइन, भाषण गरेको छ, ताली पड्काएको छ। एवं गर्दा 5-6 महिना बित्यो, अब उत्पादनै छैन गाउँमा, भोकमरी लाग्ने स्थिति भयो। त्यसपछि सहयोद्धाहरूले लाउरेलाई घेरेर के भनेर भने तपाईँले चाहिँ बेलायत जस्तो बनाउने भन्नुभयो, यो गर्ने भन्ने, ऊ गर्ने भन्नुभयो, ल कसरी बनाउने, तपाईँले आजसम्म यत्र मान्छे गाउँमा उत्पादन पनि भएन, खेतीपाती रोकियो, अब यत्र मान्छेले चाहिँ तपाईँलाई हामीलाई साथ दिएका छन्, अब बेलायत जस्तै नेपाल बनाउने या हाम्रो गाउँ बनाउने रोडम्याप के हो, तपाईँको रोडम्याप आज तपाईँले भन्नुपर्छ भनेर लाउरेलाई चाहिँ के घेराबन्दी गरेछन्। फेरि अनि आमसभा आयोजना गरेछन्, सबले भाषण गरेछ, आज लाउरेले हाम्रो लाउरे बाले बेलायत जस्तै नेपाल या हाम्रो गाउँ बनाउने रोडम्याप दिनुहुन्छ, तपाईँहरू सबै रोडम्याप सुन्न तयार हुनुहोस् भनेर मान्छे जम्मा पारे। हिजो अस्तिका भन्दा धेरै मान्छे आए आज, सबै मान्छेले अब लाउरेले रोडम्याप दिने होला, लाउरेले दिएको रोडम्यापमा पक्कै अब चाहिँ हामी चाहिँ देश हाम्रो गाउँलाई चाहिँ बेलायत जत्तिकै समृद्ध बनाउँछौँ भने ढुक्क लाएर सुनिरहेको थिए। सबैले भाषण गरेपछि लाउरेको पालो आएछ, लाउरेले जुरुक्क उठे, पूर्ववक्ता साथीहरूले भनिहाल्नुभयो, धेरै पहिलादेखि भनिरहनु भएको छ, तपाईँहरूले सुनिरहनु भएको छ, मैले पनि उहाँहरूलाई धन्यवाद दिइरहेको छु। यत्रा मान्छेले त तपाईँहरूले चाहिँ बेलायत जस्तो बनाउने भिजन दिन सक्नु भएन, म एउटाले कसरी दिन सक्छु भनेछ कि लाउरेले अन्तिममा। तपाईँहरू यत्रा मान्छे यत्रा समय हिँड्दा एउटा भिजन निकाल्न सक्नु भएन, बेलायत जस्तो बनाउने म एउटाले भिजन दिन सक्छु बेलायत जस्तो बनाउने भनेर लाउरेले भनेपछि सबै बिलख बन्द परेछन्। हाम्रो देशका सबै नेता, अहिलेको हाम्रो देशको प्रधानमन्त्री, हिजोका प्रधानमन्त्रीहरू ठ्याक्कै त्यही हुन् कि, अनि यो जेनजी पनि ठ्याक्कै त्यही हो।
भिजन कसैसँग छैन, सबैको।
भिजन कसैसँग पनि छैन, सबैसँग सबैको असन्तुष्टि छ, सबैले सबैको कुरा काटेका छन्, सबैले सबैभन्दा आफूभन्दा अर्को सबैलाई निकममा देखेका छन्, सबैले आफूलाई भन्दा अरू सबलाई काम नलाग्ने देखेका छन्। तर तपाईँ काम लाग्ने हो, तपाईँ एकदम भिजनवाला हो, तपाईँ मिसनवाला पढे लेखेको हो, तपाईँ IT पनि बुझ्नुहुन्छ, सारा बुझ्नुहुन्छ, अब देश कसरी बनाउने भन्नु त भन्यो भने अनि उसले पनि के भन्छ भने यत्रा तपाईँहरूले त भिजन दिन सक्नु भएन, म एउटाले दिन सक्छु भन्छ।
भनेपछि अहिले जेनजीको हालत पनि त्यही।
ठ्याक्कै त्यही, ठ्याक्कै अवस्था चाहिँ तपाईँलाई यही तपाईँलाई ट्याक्कै लाउरेको कथा जस्तोमा चाहिँ तपाईँलाई के छ भन्नुहुन्छ भने अहिलेको जेनजीको अवस्था पनि भएको छ।
ए अब हेर्नुहोस् न, जेनजी आन्दोलनपछि पासपोर्ट बनाउन सास्ती रे, पासपोर्ट बनाउन समेत भ्याइ नभ्याइ छ अरे अहिले।
अब ल अब ये बाबा, अब त्यसमा केही अब कुनै पुस्ताले केही हुन्छ भनेर भन्न नसक्ने अवस्था भएपछि के गर्नुहुन्छ भन्नु त? संरचना त गत रूपमा हामीले चाहिँ तहस नहस बनायो। हेर्नुहोस्, तराईका सबै मालपोत जलाएका छौँ। अस्ति मैले भनिनँ तपाईँकै मिडियामा भने, तराईका सबै अदालत जले, तराईका सबै मालपोत जले, धेरै जग्गा भएका ठाउँका सर लफडा हुने जति सबै ठाउँका मालपोत जलाएको छ।
तराईका सबै।
तपाईँ मालपोतमा जानुहोस्, तपाईँले श्रेष्ठ भेटाउनुहुन्न, नापीमा जानुहोस् फिल्ड भेटाउनुहुन्न, वडा कार्यालय जलेको छ तिरोतिरोको रसिद पाउनुहुन्न, अनि त्यसपछि सबै कागजपत्र बनाउनलाई सरजमिन गर भनेर त्यहाँ जानुहुन्छ। बाबुबाजेको पाला 3 पुस्तादेखि परिवारमा भएको लफडा मिलेको छैन, सरजमिन गराउन सक्नुहुन्न। अनि त्यसपछि तपाईँ कहाँ कसरी गर्ने भन्नु त? अदालत जानुहोस् त्यो जलेको छ, सिडिओ कार्यालय जानुहोस् त्यहाँ जलेको छ, अब निकाय जति कुनै छैन, सबै जलाइएको छ। अब कुन तरिकाले चाहिँ देशलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा यो सरकार बनेको 50 दिनमा सरकारले बाटो पहिलाउन सकेका छैन कि यत्रा मान्छेले त पत्ता लगाउन सकेनन्, म कसरी पत्ता लगाउँ भनेर सुशीला आमैले भन्ने बेला आउन लागिसक्यो। त्यो लाउरेको कथा जस्तो।
अब दुर्गा दाई प्रधानमन्त्री भएपछि चाहिँ के होला होइन? अब मङ्सिर 7 पछाडि त दुर्गा दाई नै प्रधानमन्त्री पक्का होला।
होइन, यो तपाईँलाई लागेर अब तपाईँलाई चाहिँ त्यसो भनिदियो भनेदेखि चाहिँ हेरिदिन्छन् भनेर ला हो, त्यही हो होइन।
लाग्यो होइन बाटो त। अनि जेनजीले बाटो बनाइदिएन नि त। देश जसले बेसी जलाउँछ, जसले ठुलो आन्दोलन गर्छ, उसले सत्ता पाउने हो, बाटो त त्यही हो नि त। अब यो त नजिर होइन र।
अब म चाहिँ त्यो जेनजीका साथीहरू जो चाहिँ 2-4 हजार 5 हजार 10 हजार जति चाहिँ देशै बनाउँछु भनेर लाग्यो होला नि, हामी जस्तै हामी पनि देशै बनाउँछौँ भनेर लाग्यो नि।
अनि दुर्गा दाइ कहाँ देश विदेश बनाऊ भनेर हो र?
हामीसँग लागेका साथी, हामीसँग विदेशमा भएका साथीहरूले कहिलेकाहीँ फोन गरेर घन्टौँ कुरा गर्नुहुन्छ। मेरो एकजना साथी हुनुहुन्छ अस्ट्रेलियामा विशालजी भन्ने, उहाँले मलाई चाहिँ धेरै कुरा गर्नुहुन्छ कि फोन गरेर दुखेसो गर्नुहुन्छ। बिचरा उहाँहरू उहीँको के अरे पिआर सिआर पारे स्थायी हुँदा पनि उहाँहरूलाई देशकै चिन्ता छ होइन। बर्बाद भयो सर, अब के गर्ने कसरी गर्ने भन्नुहुन्छ होइन। म पनि यो देश बनाउने हुटुटी नभएर गएको भएदेखि त्यसै भन्थेँ होला। अब उहाँहरूलाई उहाँ सुरक्षित हुँदा पनि आफ्नो देशै चाहिएको छ। जेनजीका पनि लगभग 5-10 हजार मान्छे त रहन्छन् होला, तर सुझबुझपूर्ण तरिकाले जेनजीका साथीहरूले अब पनि आन्दोलन हुन दिने, अब पनि देशलाई चाहिँ अस्थिरता र अन्यलतातिर जाने दिने, फेरि पनि तपाईँलाई देशलाई चाहिँ तपाईँलाई अराजनीतिको बन्दी बनाउनेतिर लाने हो भनेदेखि तपाईँलाई देश रहँदैन।
होइन, आफूले आन्दोलन गरेर सत्ता प्राप्ति गरेपछि अरूलाई आन्दोलन नगर भन्न पाइन्छ त? दुर्गा दाईलाई आन्दोलन नगर भन्न पाइन्छ त भने?
दुर्गा दाई त जेनजीभन्दा पहिलादेखि आन्दोलन गरेको गरेछन्।
अनि उनले
दुर्गा दाई त जेनजीभन्दा पहिलादेखि देश बनाउन लागेका लागेछन्।
त्यही त,
दुर्गा दाई त जेनजीभन्दा पहिलादेखिबाट देशका सबै सारा देशको संरचनामा देखे चाहिँ विकृति विसङ्गति भ्रष्टाचार भएको देखेका मान्छे हुन् होइन। त्यस कारणले उनको भनाइअनुसार त उनले त गर्न पाउनु पर्यो त, तर उनलाई पनि टपेर अर्कोले उनले भनेअनुसारको सबै माग पुरा भएपछि अब के का लागि आन्दोलन गर्ने? उनले यो तिनवटा राजनीतिक दलले मारवाडीसँग मिलेर बिचौलासँग मिलेर देशलाई तहस नहस बनायो, यो सरकार फाल्ने भनेका थिए।
अब राजा ल्याउने रे त।
सरकार त फालियो नि, सरकार त फालियो नि होइन।
सरकार फालियो, दल फालियो, सरकार फालियो।
दल फाल्ने भनेको थियो, दल पनि फालियो नि। उनले भनेअनुसारको जनताको अहिलेको जेनजीको जनताको सरकार आएको होला नि त। अब जनताको सरकार आएपछि के का लागि आन्दोलन गर्ने, माग के हो त, अब मुद्दा के हो त?
अब राजा ल्याउने रे, राजालाई लगेर अब सिंह के भन्छ उसमा राख्ने,
अनि राजा त अस्ति आएर बस भन्दा नबसेको अरे त अब फेरि कसरी आउँछ नि त?
अब बोकेर ल्याउने होला नि त। नि
राजा बोकेर लिएर आउँदाखेरि त अस्ति लिएर आएर राख्या भए हुन्थ्यो, सबैलाई सहमत गराएर राख्या भए हुन्थ्यो। अनि राजालाई चाहिँ अस्ति किन नराखे, अब फेरि कहिलेको साइत हेरेर राख्ने कि चाहिँ साइत चाहिने हो कि राजा ल्याउनलाई? राजालाई ल्याउने कुर्सी तयार नभए हो कि नारायणहिटी सरसफाइ नसकिया हो कि खास के हो त कुरा?
अनि यो आन्दोलन विदेशीले गराइदिएको, अब नेपालीको आन्दोलन गर्ने भन्नुभएको छ उहाँले।
होइन, हरेक आन्दोलन यो देशमा विदेशीले गराइदिएको भन्ने, कसले भन्ने भन्दा आफू स्टेक होल्डर हुन नपाउनु जति सबैले भन्ने। आफू
यो चाहिँ के रोग हो यो? नेपालमा सबैलाई एजेन्ट देख्ने, सबैलाई विदेशीको दलाल देख्ने, अनि सबैलाई के फलानु सेन्टरबाट सञ्चालित भन्ने हुन्छ नि, यो प्राय भाषा अहिले त्यही छ नि त।
राणा
यो चाहिँ के रोग हो कि के हो
रोगै त हो नि। 2007 सालमा 75 वर्ष पुग्यो क्या अरे, कि कति वर्ष भयो? 7 सालदेखिबाट अहिले 75 भयो, 77 75 वर्ष भयो होइन, 82 ठ्याक्कै 75 वर्ष भयो। 2007 सालमा राणाले विदेशीले बनाइ चाहिँ प्रजातन्त्र ल्याइदिएको विदेशीको भन्थ्यो।
त्यति बेला नि?
त्यो अनि कसले राणाले भनेन नि त।
अनि त्यति बेला त भारतले ल्याइदियो त हो नि।
अब
भारतले त्यो लगेर चाहिँ उसलाई होइन त्रिभुवनलाई नलगाए भए त कहाँबाट आउँथ्यो त?
भारतले त्रिभुवनलाई लगेन, त्रिभुवन आफै गएका हुन् नि त, कस्तो भारतले लगेको भन्नुहुन्छ? अघि मैले तपाईँलाई भनिनँ भनेको के अरे त्रिभुवन नारायणहिटीबाट निक्ले बुढा नीलकण्ठ दर्शन गर्न जाने भनेर भाइ भारदार सबैलाई बग्गी लिएर गए, लैनचौरको दो बाटोमा गएपछि ल्वात्त इन्डियन बेलायतको एम्बेसीभित्र ल्वात्त छिराइदिए।
बेलायत कि इन्डियन एम्बेसी?
इन्डियन त्यतिखेर त बेलायत एम्बेसीले त चलाइ थियो नि, इस्ट इन्डिया कम्पनीको, भर्खर स्वतन्त्र भएको थियो, बेलायत त्यहीँबाट त हेर्थ्यो कि।
ए ए
अनि तपाईँलाई स्वाट्ट छिराएपछि त्यहाँबाट त्यसपछि राणाहरू बिलक्ख बन्द भयो, सैनिकले थाहै पाएनन्। त्यसपछि उही इन्डिया गएपछि भरतमणि शर्मा घिमिरेहरू जस्ता चाहिँ पढेलेखा इन्टेलेक्चुअलसँग भेट भयो। अनि उनै त्रिभुवनले राजाले नै त्यसपछि भरतमणिलाई त्यतिखेर चाहिँ तपाईँलाई मन्त्री बनाएका छन् कि। त्यतिखेर मास्टर डिग्री 23 वर्षमा गरेको चान्चुने कुरा होइन नि त।
23 वर्षमा
23 वर्षको केटाले पढेलेखेका मान्छे त त्यतिखेर नि थिए नि। आज त तपाईँलाई पढ्नै पर्दैन यो देशमा, 8 पास गरेको मान्छे भयो भने देश बनाउन सकिन्छ भन्ने छ।
त तपाईँले भने एउटा कुरा चाहिँ मिल्यो कि यो पहिलादेखि नै होइन यो राजनीतिक दल र राजा बिचको लडाइँ जुन छ त्यसकै उत्पादन हो अहिलेसम्म देश चाहिँ अस्थिर हुनुमा भन्नुहुन्थ्यो नि तपाईँले, याद छ?
मैले भनेको छु र फेरि पनि भनिदिन्छु, त्यो राजा जो राणाको चङ्गुलमा थियो, त्यो राजा जो राणाको चङ्गुलमा थियो, त्यो राजा जसलाई राणाले चाहिँ आफ्नो कठपुतली बनाएको थियो, त्यो राजा जसलाई चाहिँ तपाईँलाई चाहिँ उसलाई सत्ताको त कुनै पनि रसाशोधन गर्न नदिएर चाहिँ तपाईँलाई चाहिँ एउटा खोपाभित्र राखेर शिक्षा, स्वास्थ्य, रोजगारी, दुनियाँको दारीको बारेमा थाहा नदिकन राखेको राजालाई त्यत्रो ठुलो बलिदान गरेर प्रजा परिषद र काङ्ग्रेसले तपाईँलाई राणाको चङ्गुलबाट मुक्त गराएर चाहिँ सार्वभौम सत्ता र सम्पन्न राजा बनाए।
तपाईँले 7 सालदेखि
त्यही राजाले चाहिँ त्यही काङ्ग्रेसलाई चाहिँ सर्वस्वसहित देश निकाला गरिदियो। जसले गर्यो त्यसलाई त यो देशमा कहिले पनि तपाईँलाई फलिफाप छैन के। पटक पटक भनेको छु त मैले तपाईँलाई। अनि आज तपाईँलाई जसले अहिले सुशीला कार्कीलाई बनायो, जेनजीको मुभमेन्ट सफल पार्यो भने तिनलाई तपाईँलाई के लागेको छ? तिनी स्टेक होल्डरलाई चाहिँ यिनीहरूले हेर्छन्? न हिजो कङ्ग्रेस एमाले हेरे, न यिनले हेर्छन्, न हिजो राजाले हेरे, कसैले हेरेन। त्यही टसल अहिलेसम्म चलिरहेको हो नि त।
त्यही त,
त्यही टसलको परिदृश्य अहिलेसम्म पुगेको हो।
त्यो लुटिने भुटिने कुटिने होइन मारिने चाहिँ सबै गरिबका छोराछोरी हुन् होइन।
त्यही त भन्दैछु त तपाईँलाई, त्यो गरिबको छोराछोरी जो चाहिँ शहीद भयो त्यसको परिवारको कोही एकजना मन्त्री भए देखाउनु न, गङ्गालाल शुक्रराज दशरथ चन्ददेखि अहिले जेनजीसम्मको एकजनाले मेरो रगत मेरो छोरोको, मेरो बाउको, मेरो काकाको, मेरो मामाको रगत बगेको भनेर आएको एकजना देखाउनुहोस् त।
अहिले मारिने आएका छन् नि बिचरा, त्यहाँ धर्ना बसिरहेछन् त।
हो, तिन त धर्म सिंहदरबारभित्र छिर्न नि पाएको छैनन्, कहिल्यै छिर्न पाएनन् तिनलाई। 15 लाख
अनि त्यो फेरि सागर ढकाल पाउँछ, त्यो सुदन गुरुङ भन्ने पाउँछ, त्यो चाहिँ को भने कि यिनीहरू मर्ने मारिने अरू
सागर ढकाल, सुदन गुरु, त्यो अर्को के भूषाल भन्नेहरू, यिनीहरू सबैले हाम्रा भाइ मरेका, हाम्रो भाइको रगत बगेको, हाम्रो भाइहरूलाई समातिरहेछ भन्छन् के अझ।
हाम्रो भाग खोइ भन्छन्, हाम्रो भाइ मरे हाम्रो भाग खोइ भन्छन्।
अनि उनीहरूले भएको त उनीहरूको केही पनि हुँदैन, जहिले पनि शासकको केही हुँदैन के। न के अरे तपाईँलाई हिजो आज म अस्ति हेर्दै थिएँ के अरे बाबुरामकी छोरी मानुषी एमीहरू हिजो जनयुद्धको बेलामा दिल्लीको लेडी श्रीराम स्कुल कलेज पढ्दै थिए। म 2008मा जाँदा हिजो मानुषी एमीहरू लेडी श्रीराम कलेज पढ्दै थिए दिल्लीमा। त्यतिखेर जनयुद्धमा 8 कक्षा 9 कक्षा 10 कक्षा पढेर पछि बहिर्गमन बाल लडाकु भएकाहरू पनि तपाईँले अघि नाम लिइहाल्नुभयो, अवसर लिइसके अलि बाठा टाठाले। त्यतिखेर पीडित भएका ती 17,000 मारिएका तिनका परिवार अङ्गभङ्ग भएका ती पीडित घाइते भएका छर्रा लिएर हिँड्नेको अवस्था के छ?
सक्ने विदेशमा छन्, नसक्ने यहीँ लडिरहेछन्।
अनि तिनले उपचार पाएका छन्। जनयुद्ध सकिने बित्तिकै कस्ता कस्ताले आएर माओवादी कब्जा गरेर तपाईँलाई चाहिँ शासन सत्ता गरे, को को बिचौलियाले माओवादी आफ्नो हातमा लिएर हिँडे?
नारायण काजी श्रेष्ठ जस्ताले,
नारायण काजी श्रेष्ठ भन्नुहोस्, कुमार फुदुङ भन्नुहोस्, कति आए कति आए नि, अब त्यो जोड्दै नहुनु। जनयुद्धको बारेमा उनीहरूले नै व्याख्या गर्न थाले त्यहाँभित्र गएर।
अझ कुमार फुदुङले त बरु जनयुद्धमा नि केही सहयोग गरेका थिए भन्छन्।
जे होस्, मैले भन्न खोजेको तपाईँलाई चाहिँ जति आए त्यो माओवादीलाई भित्र को सत्ता र शक्तिको रसाशोधन त अरूले गरे नि त, त्यही बिचौलियाहरूले गरे जसले चाहिँ तपाईँलाई चाहिँ पटक पटक नेपालको राजनीति उनीहरूकै हातमा छ के। त्यही भएर म के भन्दैछु भन्नुहुन्छ भने देश चाहिँ तपाईँलाई, देशलाई चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि चाहिँ यो देशमा तपाईँलाई चाहिँ के अरे जनताको आवाज बोलिदिने शासकै भइदिएन के। हेर्दाखेरि जनताको सत्ता भनेको छ संविधान यो जति भन्दा तपाईँले कुन डेमोक्रेटिक संविधान बनाउनुहुन्छ देशमा, जुन संविधानमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता लेखेको छ र त्यही लेखेको आधारले चाहिँ जेनजीले सार्वभौम सत्ता सम्पन्न भएर त्यो सत्ता झन्डै 2/3 सत्ता 58 लाख भोट भएको सत्ता होइन त्यो काङ्ग्रेस र एमालेको जोड्दा।
हो त, 58,000
कति जेनजी आएको थियो आन्दोलनमा? 58,000ले 58 लाखको जनमतलाई के गरिदियो?
कुल जित्यो
जित्यो। जनताको विद्रोहले जितेको भन्नु न, सत्ता त ढलेको हो नि। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनटै जितेको हो क्या जेनजीले। हार्डवेयरमा जित्यो के, तर सफ्टवेयर थिएन। सफ्टवेयर अर्को जसले बनाएर बसाएको थियो सेटिङ र डिजाइनमा, उसले आफ्नो सफ्टवेयर हालिदियो त्यहाँ लिएर गएर। अब हार्डवेयर तपाईँको भएर के गर्नुहुन्छ? आज आइटीको जमाना, इन्फर्मेसन टेक्नोलोजीको जमाना, एआईको जमाना भन्छन् सागर ढकालहरू। त्यो हार्डवेयर अनुसारको सफ्टवेयर त उनीहरूले नि डेभलप गरेर हिँड्छन् कि उनीहरूले बनाएको सफ्टवेयर हो सुशीला कार्कीहरू, कि उनीहरूले बनाएको सफ्टवेयर हो के अरे ओम प्रकाश अर्यालहरू, कि उनीहरूले बनाएको सफ्टवेयर हो तपाईँलाई चाहिँ के अरे हाम्रो खरेलहरू, कि उनीहरूले बनाएको सफ्टवेयर हो बब्लु गुप्ताहरू? होइन भने हार्डवेयर त जेनजी हो नि त, जसले सिङ्गो रगत बगाइदियो कि मर्न डराएन र उसको रगतको डरले सत्ता हिँडेको हो नि। थप रक्तपात बनाउँदिनँ भनेर शासक राजीनामा दिएर हिँडेको हो नि त। 2/3 जनमत थियो त। कूटनीतिक राजधानी प्रयोग गरेर मेन भिआइपीबाट सल्युट खाँदै निक्लेर हिँड्ने शेरबहादुर देउवाहरू साधारण राजधानी प्रयोग गरेर उहाँ तपाईँलाई चाहिँ टिकटसँगै तपाईँलाई चाहिँ व्हिल चेयर बुक गरेर नेपालबाटै व्हिल चेयरमा निक्लिनु पर्ने भयो सिङ्गापुर एयरपोर्टमा। हेर्दा लाइन लाग्नको पिरले त्यही पनि बुझेका छैनन् र तपाईँलाई यहाँबाट ठमठमे हिँडेको त्यहाँ व्हिल चेयरमा हिँडे भन्छन्। जो विदेशमा छन्, जो नेपालीहरूले विदेश एयरपोर्ट प्लेन चढिरहन्छन्,
होइन। त्यो अब व्हिल चेयरमा कहिले नगएकालाई थाहा हुँदैन नि त, कसरी थाहा हुन्छ त?
घन्टौँ तपाईँलाई चाहिँ इमिग्रेसनको तपाईँलाई त्यो लाइन, त्यो चेकिङ, त्यो झन्झटलाई बेहोर्नुको सट्टा एउटा व्हिल चेयर बुक गरेपछि त व्हिल चेयरबाट ढोकैबाट जान पाइन्छ र सजिलो छ भन्ने त नबुझेपछि यस्तो हुन्छ।
ए त्यो इमिग्रेसन लाइन चेक गर्नको लागि हो, क्रस गर्नलाई।
हो त, इमिग्रेसनमा लाइन हुन्छ, चेकिङ हुन्छ, झन्झट हुन्छ, लामो समय बस्नुपर्छ, भिआइपी भए पो सट्ट जान पाउँछ। साधारण भइसकेपछि त के अरे तपाईँलाई एउटा ठुल्ठुला इन्टरनेसनल एयरपोर्टमा त कतिवटा ढोका हुन्छ होला।
त राजनीतिक दलहरूले बनाएको साम्राज्य चाहिँ तासको घर जस्तो रहेछ भन्ने लाग्यो नि तपाईँलाई?
मैले अघि तपाईँलाई भने नि, जुन दिन राजनीतिक दलले विश्वास गरेको, तपाईँलाई आफैले विश्वास गर्नु छैन रहन्छ राजनीतिक दलहरूलाई यो के अरे सुरक्षा निकायसँग, र सुरक्षा निकायले राजनीतिक दललाई किन विश्वास गरिदिन्थ्यो त? गरिदिएन नि। अनि ढल्यो तासको घर जस्तो।
हेर्नुहोस् त यिनीहरूका के के थियो त संस्थाहरू, भातृ सङ्गठनहरू।
भातृ सङ्गठनले त राजनीतिक सङ्गठन हो के कि चिनको जस्तो चाहिँ राजनीतिक सेना बनाउनु पर्यो? चिनको सेना राजनीतिक सेना हो नि त, जनमुक्ति सेना
राजनीतिक सेना थियो त माओवादीको, कहाँ हरायो त खोइ त? त्यही पनि अहिले यहाँ सुरक्षा कम भयो भन्दैछन्।
राजनीतिक सेना भएर उसका त हतियार सतियार अनमिनले उ गरेर बुझाएका थिए, हतियार लिएर लड्न आउन सक्ने स्थिति भएन। अनि
वाइसिएल त अर्धसैन्य बल थियो नि त खै त।
नाम मात्रको अर्धसैनिक बल भएर हुन्छ। हामी पनि त युवा सङ्घ र वाइसिएल एकता हुँदा राष्ट्रिय युवा सङ्घ भएर त्यही सङ्गठनमा काम गरे होइन, हामी सबै चिनिहाल्छौँ नि। यो नेपालको वर्तमान सरकार सत्तालाई लोकतान्त्रिकरण गरेर बनाएकै सत्ता र शक्ति हो। यसमा रहेको सुरक्षा निकाय नै सरकारको चेन अफ कमान्ड हुने महत्त्वपूर्ण हो। मैले तपाईँलाई अस्ति पनि भने, अहिले पनि भन्छु, राज्य भनेको त अहिलेको पुलिस, अहिलेको सेना, अहिलेको सशस्त्र, अहिलेको निजामती कर्मचारी, अहिलेको तपाईँलाई परराष्ट्रका कर्मचारी, अहिलेका राजस्वका कर्मचारी यिनै हुन् के। यिन त फेरबदल कहिले पनि भएको थिएन त राणाकालदेखि, जुन सत्ता आए पनि।
त्यत्रो त्यो प्रेम हालेर लगेर अख्तियारमा मुद्दा हालेको त्यो प्रदीप अधिकारीले अहिलेसम्म हटाउन सकेका छैनन्। खै
तपाईँ होइन, त्यस कारणले म तपाईँलाई के भन्दैछु भन्नुहुन्छ भने राज्य त उनीहरूकै हातमा छ नि त, अनि राज्य जसको हातमा छ अनि तपाईँलाई चाहिँ
कसले हटाउने होइन? यो जेन्जी फेन्जी भन्नेहरूले यत्रो ठुल्ठुला कुरा गर्छन्, अरबौँ घोटाला प्रकरणमा मुछिएका एउटा त्यो प्रदीप अधिकारीलाई हटाउन सक्छन् त यिनीहरूले? हिम्मत छ त? त्यो पनि अर्को आयल निगम घोटाला के भन्छ जग्गा खरिद प्रकरणको घोटालामा मुछिएका प्रेम राईलाई केही गरे त यिनीहरूले?
अब यो कस्तो छ भन्नुहुन्छ भनेदेखि लोकमान सिंह कार्कीको अहिले दिदी पर्छन् कि बहिनी पर्छन् सुशीला कार्की एउटै बाउका खलक्क, एउटै खलकका हुन् होइन।
हो र?
के हो र हो र नभन्दा कुरो एउटै होइन, तिन बाउका तिनजना हुन्। बोर्णबहादुर कार्की भन्ने एमालेको झलनाथ प्रधानमन्त्री हुँदाको महान्यायाधिवक्ता भए एउटा बाउको छोरो हो, दोस्रो सुशीला कार्की हो, अर्को बाउको चाहिँ तपाईँलाई लोकमान सिंह कार्की हो।
बोर्णबहादुर कार्की पनि
एउटै हजुरबाउका तिनवटा नाति नातिना हुने यिनीहरू तिनजना
हो र? बोर्णजीको पनि लेगेसी छ त्यहाँ?
छैन त, एउटै उनको आफ्नै त। अनि तपाईँलाई थाहै रहन्छ कि के हो?
थाहा थिएन मलाई, थाहा म त हेर्नु बोर्णजीसँग त धेरै राम्रो सम्बन्ध छ नि त।
अन्त पुण्य गौतमले बताएनन् हो, सोध्नु न, उहाँ नै हो, उहाँको आफ्नै दिदीबहिनी पर्नुहुन्छ उहाँ,
ए काका बडाको छोराछोरी
काका बडाबाबुको छोराछोरी। अब तपाईँले यहाँ भ्रष्टाचार विरुद्ध छानबिन गर्ने यो गर्ने भनिन्छ। अब 2030 सालमा तपाईँलाई चाहिँ विराटनगरबाट हाइज्याक भएको प्लेन लिएर गएर तपाईँलाई चाहिँ बिहारको कहाँ झारिएको थियो?
उसमा फार्मेसगञ्ज,
फारवेसगञ्जमा झारेको। त्यसमा 31 लाख पैसा कहाँ छ त्यो पैसा? त्यो इन्डियन सरकारले के अरे तपाईँलाई चाहिँ समातेर नेपाललाई दियो कि त्यो पैसा चाहिँ त्यतिखेर चाहिँ पञ्चायत फाल्नको लागि गिरिजाप्रसाद सुशील कोइराला, दुर्गा सुवेदी हाम्रो प्रधानमन्त्रीको श्रीमानहरूले चाहिँ त्यो पैसा खर्च पञ्चायतमा प्रयोग गरे। छानबिन गर्नु पर्ला नि त, कि गर्नु पर्दैन त्यो चाहिँ? कि त्यो पुरानो भयो अब छोडिदिने, नयाँ मात्र भ्रष्टाचारको छानबिन हुने हो?
त्यो पनि भ्रष्टाचार, त्यो झन् डकैती हो नि,
त्यो केमा पर्छ त मलाई त्यो भन्नु न, त्यो केमा पर्छ भन्नु त?
त्यो त डकैती हो नि होइन?
जस्तो अस्ति एयरपोर्ट यहाँनिर के अरे बानेश्वरको तपाईँलाई चाहिँ वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, जसलाई पछि चाहिँ संसद भवन बनाइयो, त्यसको छेउको राष्ट्रिय वाणिज्य ब्याङ्कमा डकैत भयो नि, जनताको डिपोजिट मारे बहिना जनताको पैसाबाट होइन।
वाणिज्य बुलेट बाइक किनेछ डाम्रोले,
त्यस्तै त्यो पनि त जनताको पैसा हो नि, विराटनगरबाट राष्ट्र ब्याङ्कको पैसा होइन,
बुलेट बाइक किनेछ हो त, प्लेनमा हालेर काठमाडौँ ल्याउनु लागेको पैसा चाहिँ हो त।
पैसा होइन। अनि तपाईँलाई यो देशमा जो शक्तिमा छ, जसले त्यो चाहिँ पावर प्रयोग गर्न सक्यो, जसले लिन सक्यो, त्यसले त गरे गरै छन् नि त।
भनेपछि लोकमान सिंह कार्कीले राम्रै बदला लिएछन् है। त्यसो भए पहिलादेखि उनले धेरै ट्राई गरेका धेरैवटा सङ्गठन मार्फत, योपालि चाहिँ राम्रै बदला लिएछन् यिनीहरूलाई।
अब यो कसले कसलाई बदला लियो, कसले कसलाई बदला लिएन, म यति धेरै जान्दिनँ, छानबिन गर्नुपर्छ भनेर पनि म भन्दिनँ, किनभने हाम्रो कुरा त सुनवाई हुँदैन, हामी जेनजी पनि परेनौँ होइन। अब तैँले के गरिस् भनेर सोध्छन् तपाईँका मिडियावालाले होइन। तर हामीले जे गऱ्यौँ हाम्रो पालामा हामीले एकदम जिम्मेवार भएर आफैले दुःख पाएर भएपछि अस्ति तपाईँलाई बब्लुले पिटाइ खाएको एउटा भिडियो आयो, त्यो बिचरा त्यो हाम्रो पालामा त्यस्तो तपाईँलाई चाहिँ पिटाइ खाएको भिडियो खिच्ने क्यामेरा भएको थियो भने कतिवटा आउँथ्यो होला होइन।
आयो त त्यो क्यामेरा त थिए, खिच्दैन थिए,
खिच्नलाई थोरै मिडिया एकदम थोरै हुन्थ्यो कि तपाईँलाई जस्तो टेलिभिजनका अनि समाचार जस्तो नेपाल समाचार पत्रमा मेरो त कुकुर अभिनन्दन गर्दै गरेको एउटा फोटो आएको थियो होइन, त्यो हामीले पशुपति कलेजमै सुरु गरेका थियौँ त्यो होइन।
टेलिभिजनका थोरै मिडिया थिए कभरेज। ए तपाईँले पनि गरेको कुकुर अभिनन्दन कुन्दन राज काफ्लेले गर्दा?
ए बाबा, म र कुन्दन त एउटै सँग, हामी छुट्टा छुट्टै सङ्गठनमा अखिल र नेवी सङ्घमा भयो नि एउटै आन्दोलनमा थियौँ नि त, सात विद्यार्थी सङ्गठनको।
ए
अनि हामीले मसाल जुलुस निकाल्दा, हामीले तपाईँलाई सडक जाम गर्दा हामीलाई त के भनिएको थियो भन्नुहुन्छ भने अहिलेको हामी त्यतिखेर जेनजी थियौँ त्यही त्यसै मैले भनेको छु त। हामीलाई त यो अब यो सरकार, यो राजा, यो अहिलेको सामन्तवाद, यो दलाल नोकरशाही पुँजीवाद हटायो भने त देश त तपाईँलाई ऐतिहासिक समृद्धिको आधार तय हुन्छ र हामी गर्छौँ भनेर नेताहरू छाती पिटी पिटी आए हो क्या रे भन्यो। हामीभन्दा धेरै त्याग गरेको नेता आसी पत्याउनु परेन। रामचन्द्र पौडेल 15 वर्ष जेल बसेका, केपी ओली 14 वर्ष जेल बसेका, शेरबहादुरको जिब्रैमा करेन्ट लगाएको, पुष्पकमल दाहाल त्यत्रो ठुलो मेची महाकाली त्यत्रो जनयुद्ध गरेर के अरे श्रमजीवी सर्वहाराको तपाईँलाई मसिया बन्दै आएका चाहिँ उनले चाहिँ दलित जनजाति आदिवासी अल्पसङ्ख्यक पिछडेको क्षेत्र वर्ग लिङ्गको मुक्तिका आधार तयार गरेर आएका नेताहरू आए। साँच्चीकै बनाउँछन् भने हामी लडेर के हुन्छ भने हामीले त चान्स दियौँ, तर के गरे भन्नुहुन्छ भने आलो पालो र मिले मतोमा दलतन्त्र चलाए, जति भन्दा पनि सकिएन, आफै बिदा हुनु पर्यो होइन। त्यसपछि के भयो भन्नुहुन्छ भने जेनजी
यिनी गएपछि समृद्धि आउला भन्ने जेनजीले सम्झे, त्यो पनि फेरि हुनेवाला देख्दैन।
फेरि तपाईँलाई जेनजीले त्यसपछि यिनीहरूलाई हटाए, जेनजीले हटाएर अहिलेको सुशीला आमालाई प्रधानमन्त्री बनाए, एउटा बा हट्यो अर्को आमा आइन्। अब यहाँ तपाईँलाई चाहिँ अब सारा चिज चाहिँ तपाईँलाई चाहिँ अब चाहिँ तपाईँ हेर्नु न त्यहाँ, यदि साँच्चीकै सरकार चाहिँ जनताप्रति चाहिँ आधारभूत छ भने त भ्रष्टाचारका फाइल त खोल्नै पर्छ होला नि त, पर्दैन? भ्रष्टाचारको फाइल खोल्दा 46 सालभन्दा यता भनेर चाहिँ म फेरि मान्दिनँ नि, 2007 सालदेखिको खोल्नु पर्यो। किनभने 46 सालभन्दा अगाडि जो धनी थिए, जो चाहिँ बिचौलिया थिए, जसले चाहिँ तपाईँलाई चाहिँ राज्य सत्तामा चाहिँ तपाईँलाई के अरे चाहिँ तपाईँबाट पैसा उठाउँथे, 46 सालपछि तिनीहरू नै हाबी भएको छ। तिनीहरूले नै तपाईँलाई यो राज्य सत्ता चाहिँ देख्दाखेरि उनीहरूले नै डिजाइन गरिरहेका छन्। त्यहाँ भन्छन् नि तपाईँले पनि सोधिरहनुहुन्छ त राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङमा डिजाइन छ भन्छ, के हो के हो भनेर। नेपालको राजनीतिको आधारभूत रूपमा राजनीतिमा तिनवटा वर्ग हुन्छ, सुन्नुहोस्। पहिला नेता हुन्छ, त्यसपछि कार्यकर्ता हुन्छ, त्यसपछि जनताको तह हुन्छ। नेताले नीति निर्माण गर्छ, विचार दिन्छ, त्यही अनुसारको त्यो उसले दिएको नीति र चाहिँ विचार लिएर कार्यकर्ताहरू जनताकोमा जान्छन् र जनताले त्यो पार्टीको नीति विचार र कार्यक्रम कार्यदिशा अनुसार चाहिँ तपाईँलाई चाहिँ जनताकोमा राजनीतिको सेवा गर्ने हो। काङ्ग्रेस एमाले पनि जनताकै लागि काम गर्छु भनेका छन्, माओवादीले पनि जेनजीले पनि जनताको लागि काम गर्छु भनेर होइन। किनभने यति धेरै प्रतिस्पर्धा किन चाहियो त जनताको लागि काम गर्दा, यदि जनताकै लागि काम गर्ने हो भने। अब यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने हिजोदेखि आजसम्म पनि हाम्रो देशमा चाहिँ पुँजीपतिहरूले एकदम माथि तपाईँलाई चाहिँ जो बिचौलिया छन्, जो पुँजीपति छ, जो चाहिँ तपाईँलाई चाहिँ हिजोदेखिबाट चाहिँ राज्य सत्ताको स्रोत र साधन कब्जा गरेका छन्, तिनीहरूले डिजाइन गरे। तिनीहरूको आधारमा तल रहेका चाहिँ तपाईँलाई चाहिँ मोनोपोली गर्ने व्यापारीहरू, तिनीहरू कार्टलिङ गर्ने व्यापारीहरू, त्यो जसले चाहिँ तपाईँलाई चाहिँ सारा ठाउँमा चाहिँ तपाईँलाई नाई सङ्घसम्म बनाएका छन्। हेर्नु त यहाँ कपाल काटेको एक दर छ, ग्यास विक्रेता महासङ्घ छ, औषधि विक्रेता महासङ्घ, सबैतिर कार्टलिङ गर्ने व्यापारीहरूले चाहिँ के गरे भन्नुहुन्छ भने सेटिङ गरे। अनि तपाईँलाई चाहिँ जनतामा के गरिदिए भन्नुहुन्छ भने अनि त्यसपछि त्यही सेटिङ र डिजाइन जनतालाई चरम शोषण गरेर जनतामा राजनीति गरिदिए। अनि त्यसको खेताला को भइदियो भन्दा यही राजनीतिक दलका नेता र कार्यकर्ता भइदिए। कि नेताले तपाईँलाई चाहिँ त्यही बिचौलियाको चाहिँ सेवा गरेपछि त तपाईँले चाहिँ अनि कार्यकर्ताले के गरे भन्दा त्यही सेटिङ गर्ने के अरे तपाईँलाई चाहिँ दलाल पुँजीपतिका व्यापारी जो थिए ती व्यापारीहरूको सेवा गरिदियो। अनि जनता जहिले पनि के भयो भन्दा शोषणका शोषण भयो। अनि नयाँ आउनेले पनि के भन्छ भने 15 दिनलाई रासन किनेर रेडी गर है, अब चाहिँ हाम्रो आन्दोलन सुरु भयो भन्छ। अनि त्यो त्यतिखेर त्यो तपाईँलाई चाहिँ बिचमा बस्ने त्यो कार्टलिङवालाले चाहिँ प्याटै मूल्य बढाएर चाहिँ सटासट सामान बिक्री गरिदिन्छ। सामानको एउटा न एउटा चिजको के स्क्यारसिटी बनाएर उसले पुँजी निर्माण गरेको गरेछ। अनि जनता चाहिँ के छ भन्नुहुन्छ भनेदेखि जनता चाहिँ अनि हामी चाहिँ शोषितका शोषित छौँ। अनि यो हुन्छ कि भन्यो त्यो नि हुँदैन, ऊ हुन्छ कि त्यो नि हुँदैन। तपाईँलाई एउटा कुरा म बताउँछु, तपाईँले बोकिरहेको मोबाइल कुन कम्पनीको?
यो साओमी
सामसुङ।
है, साओमी भन्ने
अनि यो मोबाइलमा तपाईँलाई ब्याट्री नटिक्ने, अनि त्यसपछि ह्याङ हुने, अनि यसको चाहिँ तपाईँलाई चाहिँ सफ्टवेयर भर्सनले काम नगर्ने भयो भने तपाईँ यो मोबाइल को चाहिँ पुरानो मोबाइल चाहिँ खोज्नुहुन्छ कि योभन्दा नयाँ के अरे लेटेस्ट भर्सन खोज्नुहुन्छ?
नयाँ खोजिन्छ नि, पैसा भए त, तर पैसा छैन, 8 वर्षदेखि यही मोबाइल चलाएर।
लेटेस्ट भर्सन खोज्नुहुन्छ होला नि त। ए पैसा छैन भएन भने मेरो त 8 वर्ष 9 वर्ष 10 वर्ष भयो होइन, अनि पैसा भएन भनेर तपाईँ नयाँ भर्सनमा नजाने भने पक्कै नयाँ भर्सन, पुरानो भर्सन खोज्दै त 47 सालको संविधान खोज्दै हिँडे जस्तो पुरानो टुकटुके मोबाइल खोज्दै त हिँड्नुहुन्न नि मैले बोके जस्तो।
होइन, अब त्यो अग्रगामी संविधानले, त्यो संविधानले देशको काया पलट हुन्छ राजा आएपछि, थाहा छैन।
तपाईँहरू चाहिँ एउटा कुरा के भने डाटामा विश्वास गर्नुहुन्छ कि बेटामा विश्वास गर्नुहुन्छ कि? 1960मा यो देशको पर क्यापिटा इन्कम चाहिँ जम्मा $60 थियो कि, कसले बनाइदिएको थियो? कुल जिडिपी कति थियो? 3 करोड डलर जम्मा थियो कुल जिडिपी। आज पर क्यापिटा इन्कम कति छ? देशको जिडिपी कति छ?
60 खर्ब पुरा
1960मा कतिवटा पुल थियो, कति सडक थियो, कति कालो पत्र थियो होला? 150 वर्ष अगाडि स्विजरल्यान्डमा जस्तो तपाईँलाई खानेपानीको प्रपर व्यवस्था भएर पछि माओवादीले ध्वस्त बनाइदियो हो।
पुलसुल त सबै ध्वस्त बनाएर
150 वर्ष अगाडि बाँसबारी छाला जुत्ता कारखानाले तपाईँलाई पुरै नेपाली जनतालाई जुत्ता फ्रीमा बाँडेको थियो। मलाई गाली गर्छन् गर्न चाहिँ होइन तपाईँलाई, तर सत्य कुरा त बोलिदिनु न तपाईँले पनि यार, सत्य प्रश्न सोधिदिनु, एउटै प्रश्न नसोध्नु के सबैलाई घुमाइ घुमाइ, सत्य कुरा चाहिँ जानकारी गराइदिनु न जनतालाई।
होइन। तर जे होस्, दुर्गा दाई प्रधानमन्त्री भए पछाडि चाहिँ देशले कायापलट गर्छ अरे क्या। राजा आएर तपाईँको सिंहदरबार के अरे कहाँ बस्ने अरे, यता नारायणहिटीमा बसे पछाडि दुर्गा प्रसाई प्रधानमन्त्री भए पछाडि चाहिँ कायापलट गर्छ भन्छन्।
ए बाबा,
अब तपाईँलाई फोन गर्ने विदेशका मित्रहरूले पनि त्यही भन्छन् त, मलाई पनि त्यही भन्थ्यो।
धेरै धेरै साथीहरूले चाहिँ मलाई त्यही भनिदियोस् भन्छन् धेरै साथीहरूले, तर म भन्दिनँ कि।
मैले
म तपाईँको मिडियामा तिनवटा चिज बताइदिन्छु कि। दमननाथ ढुङ्गानाको नाति मिराज ढुङ्गाना, दमननाथ ढुङ्गानाको नाति मिराज ढुङ्गाना खोज्नु न तपाईँले, आफ्नै हो कि काका बाउ बडाबाउको कसको, उनको नाति पर्ने नाति मिराज ढुङ्गाना, रमेशनाथ पाण्डेको नातिनी तनुजा पाण्डे, अनि तपाईँलाई क्षेत्र प्रताप अधिकारीको छोरो अमन प्रताप अधिकारीहरूले भनेको मात्र कुरा सबै नपत्याइदिनु न।
कसको आफ्नै नाति दमना ढुङ्गानाको पो ए
नेफो के बेबी र नेफो किड्स भन्दै त्योभन्दा पञ्चायतमा पनि थियो होला नि त, कहाँ छन् खोजिदिनु न एकचोटि।
थिए। अब तर नयाँ
के बिचरा तिनीहरू अहिले श्रम गरेर खाइरहेछन् ती।
सर्वहाराका नेताहरूले नि अलिक नबुझेपछि के हो नि त, उनीहरू नै सबभन्दा बेसी अब छोरीको बिहामा 5 करोड खर्च गर्ने, यो गर्ने भनेर त्यो गर्ने भनेर आयो भने के गर्ने त सर्वहाराका नेताको?
सीताराम परसाई कि के भन्ने थिए पूर्वमा एकजना व्यापारी, भीमदाईले थाहा पाउनुहुन्छ होला होइन, तिनको छोरा कि छोरीको बिहामा कति खर्च भयो भनेर माधव नेपाल गयो भनेर हामीले सबैभन्दा पहिला चाहिँ के गर्यौँ भने माधव नेपालको पुत्ला जलायौँ कि।
माधव नेपालको पार्टीमै हुँदा
62-63को कुरो गर्दैछु म होइन।
ए अँ अँ
अब यहाँ त तपाईँलाई मैले भने त्यति नै व्यापारीका परिवारको र घराना गोल्छा पञ्चायतकालदेखिको चौधरी खेतान होइन गोइन्का, अनि तपाईँलाई त्यो एउटा उता के अरे तपाईँलाई सुनसरीतिर छ नि त्यो के अरे यो हाम्रो ड्रुक कि के भन्ने यो जामसाम बनाउने कम्पनी छ नि एउटा,
अँ अँ ड्रुक के थाहा छैन, डुगर डुगर होइन के अरे
दुगड होइन के तपाईँलाई जामसाम यो सस बनाउने कम्पनी छ नि इटरी सुनसरीतिर के एउटा, गोयलको होइन हो, नेपाली नै व्यापारी, स्वदेशी नै व्यापारी हुन् पहिला, रिजाल टासी रिजालको हो होइन, हो टासी रिजाल कम्पनीको होइन।
रिजाल, ए तिनीहरूको हो ड्रुक? ए मलाई थाहा छैन।
अनि तपाईँ
उनीहरूको पनि त जग्गा छ नि होइन त्यो उसमा परेको, हतबन्दीभन्दा बेसीमा परेको
किन नपर्नु, हिजो जो पुँजीपति थिए जो व्यापारी थिए उनीहरूकै त राजनीति सत्ता त वरिपरि त्यहीँ त छ त। बताउन लाग्यो मैले तपाईँलाई, बसन्त चौधरी राजा छौन्जेल रानी चाहिँ संरक्षक छौन्जेल पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव भइरहे
बसन्त चौधरी।
बसन्त चौधरी। विनोद चौधरी दरबारको सबभन्दा नजिकका व्यापारी भइरहे।
अहिले पनि त्यही त हो नि, बिचौलियाको हातबाट त पर गएकै छैन नि, मैले भनिरहेको छु त बारम्बार।
अनि अहिले अब तपाईँलाई चाहिँ के अरे अब को हुने भन्दा अब अल्टिमेटली निर्माण चौधरी हुने हो। निर्माण चौधरीलाई गरी खान दिँदा हुन्छ फेरि। अब किन तपाईँले चाहिँ यसलाई पनि ध्वस्त बनाएर चाहिँ भारतबाट चाहिँ तपाईँलाई रिलायन्स ग्रुप भित्राउनुहुन्छ त, त्यतातिर नलाग्नुहोस् भन्ने मेरो बुझ भनाइ हो नि त।
अडानी ग्रुप, रिलायन्स ग्रुप पनि भित्राउने अरे।
अडानी अम्बानी, ए बाबा यो त यो डिजाइन नै त्यही नै हो, बुझिएको छैन। तपाईँलाई दैलेखमा ग्यास पत्ता लाग्यो, यहाँ ग्यास पत्ता लागेको 1-1.5 महिना नहुँदै यहाँ के भयो, त्यो कुन चाहिँले डिजाइन गरिसक्यो त्यो कुन चाहिँलाई दिने भनेर।
यहाँ तपाईँलाई चाहिँ युरेनियमको यत्रो हाक ऊ भयो, यहाँ पत्ता छ हुने, यहाँ छ भनेर सम्भावित इलाकाहरूको पत्ता लगाएपछि यो भयो। पञ्चायतदेखिबाट कालीगण्डकी तिनाउ डाइभर्सन गर्न सकेन के? कहिले पृथ्वी सुब्बा गुरुङले दिएनन्, कहिले त्यहाँका स्थानीयले दिएनन्, कहिले तपाईँ हामीले दिएनौँ, कहिले कसले दिएन। मिसन त कम्प्लिट गर्नु परेन। कोशी हाइड्याम बनाउन नसक्ने भयो, अप्पर कर्णालीको काम गर्न नसक्ने भयो।
अप्पर कर्णाली त बेचेर भाग्ने दाउमा छ जिएमआर। अब
अब त नाफामा अब अर्को स्टेक होल्डर भित्राउन पाएपछि त बेचेर जानु परेन त।
भारत सरकारलाई बेच्ला।
अर्को स्टेक होल्डर भित्रिने भएपछि त बेच्न पाइहाल्यो नि। किनभने दलाल पुँजीवादमा आजको साम्राज्यवादी चिन्तनबाट त्यहाँ देश भूमण्डलीकरण हुने ग्लोबलाइजेसन भएको बेलामा र डाटा र एआईको जमानामा आइपुगेको बेलामा आज तपाईँको देशमा आएर तपाईँको देशभित्रै बसेर तपाईँको देशलाई चाहिँ तपाईँ अधीनस्थ बनाउनु पर्दैन कि अमेरिकामा बसेर या चिनमा बसेर एउटा चिप्सबाट तपाईँको देशलाई गुलाम बनाउन सकिन्छ।
ल बिस्तारै
तपाईँ हामीलाई थाहा छ नि, हामीले इजरायल के अरे इरानी युद्धको बारेमा कुरा गरेनौँ। सुलेमानीलाई कसरी मार्योदेखिबाट लिएर अर्को तपाईँलाई रिभोल्युसन कोस्ट गार्डकोलाई सुतिरहेको खाट कोठामा उसलाई मात्र कसरी मारियो भनेर के अरे के नाम रे हामीले त्यत्रो बहस गरेको होइन। आज तपाईँको देश चाहिँ विदेशीले लिन्छ भनेर भ्रम सिर्जना गर्नै पर्दैन नि। प्यालेस्टाइन लिएको छ, कति मान्छे मरिरहेछन्।
छैन।
तपाईँको देशको जनतालाई तपाईँलाई सुगर, प्रेसर, दम, थाइरोइड र कोलेस्ट्रोल सामान्य रोग बनाइदिएछ। एउटाको औषधि मात्र नेपाललाई स्क्यारसिटी बनाइदिनु त। र हिजोका नेता र अब नेता हुने भन्ने मान्छेका तपाईँलाई होटल पनि उसैको छ, अस्पताल पनि उसैको छ, हाइड्रो पावर पनि उसैको छ, वित्तीय संस्था पनि उसैको छ, ब्याङ्क पनि उसैको छ। आफूसँग प्रतिस्पर्धा गर्न आउने फलानले खबरदार माडवाले खायो है खायो भनेर उसले त्यो आफ्नो प्रतिस्पर्धा हुने बजार चाहिँ एकलौटी बनाउन खोज्दैछ, कार्टेलिङ गर्न खोज्दैछ। अनि हामी हो क्यारे भनेर कुदिदिएका छौँ। आजको विश्वमा देश संसारमा प्रतिस्पर्धी बजारबाट तपाईँले चाहिँ गुणस्तरीय सामान किन्न पाउने हक छ, तर नेपालमा के गरिँदैछ, प्रतिस्पर्धालाई चाहिँ मारेर चाहिँ तपाईँलाई एकाधिकार कायम गर्न खोजिँदैछ। अनि त्यही हो क्यारे भनेर हामी कुदेका छौँ। कम्तीमा पनि आफ्नो मथिङ्गले यो चाहिँ राइट हो, यो चाहिँ रङ हो भनेर छुट्याउन सक्दैनौँ।
अब दल आउँदा पनि दलले नि गरेनन्, अब यी आउँदा नि यिनले नि गर्दैनन्, त्यही हो होइन।
जवाबदेहिता त एटलिस्ट त सबैकोमा हुनु पर्यो नि त। तपाईँलाई राजनीतिक दलभित्र त केही नेता बिग्रिएका थिए होला नि त। सिङ्गो दललाई एउटै एउटै साङ्गो पाङ्गो डस्टबिनमा हालेर हेरियो त, हेर्ने हो त भनेको।
कार्टेलिङको सिन्डिकेटमा को थियो त? राजनीतिक दलहरू थिएनन् र? कार्टेलिङलाई तपाईँको संस्थागत गराउने त तिनै राजनीतिक दलहरू
राजनीतिक दल त त्यो मात्र होइन, राजनीतिक दलका केही नेता त दुई दलीय व्यवस्थाको वकालत गर्दै थियो, अहिले पनि गर्दैछन् नि त। त्यहाँ पनि त कार्टेलिङ हो नि। लोकतन्त्रमा त सबैले प्रतिस्पर्धा गर्न पाइन्छ नि त। अनि यहाँ कस्तो छ भन्नुहुन्छ भने दुनियाँमा तपाईँलाई यहाँ तपाईँले उसलाई को मात्र जलाउनु पर्दैन कि मिनबहादुर गुरुङको ओपन छ कि यो दुनियाँको त ओपन सोसाइटी हो कि तपाईँले एलन मस्कले डोनाल्ड ट्रम्पलाई चुनाव जिताउन खरबौँ रुपियाँ खनाएको दुनियाँले देखेको छैन
बोलेरै, उनले त बोलेरै खनाएका नि।
होइन। अनि यहाँ तपाईँलाई मिनबहादुर गुरुङले चाहिँ लुकेर दिया हो त। बरु तपाईँलाई अहिले चाहिँ आफूलाई हामीलाई दिएन र हामीलाई पनि दिनुपर्छ भनेर यिनीहरूले जसको लाइन काटेका छन् पुँजीपतिहरूको, ती पुँजीपतिले चाहिँ बरु चुनावमा दिएको पैसाको कारणले गर्दा तपाईँलाई बिजुलीको पैसा तिरेनन् होला कि। तर मिनबहादुरले जग्गा त म देखि नै गरिदिएका हुन् नि त त्यहाँनिर तपाईँलाई चाहिँ के अरे जग पूजै गरेर। अनि किन उनलाई मात्र दुश्मनी सोच्नु पर्यो? टेबुल मुनिबाट दिने चाहिँ दुश्मन हुँदैनन्, एउटा थिति बसालेर दिने मान्छे चाहिँ दुश्मन, अनि टेबुल मुनिबाट दिनेहरू चाहिँ जहिले पनि मित्र। यहाँ
के भने अब बहसको विषय बन्नै सकेका छैनन् मिनबहादुर।
जे चिजको बहस हुनुपर्ने बहस त्यतातिर कहिले पनि लगिएन के, जे चिजको छलफल हुनुपर्ने त्यतातिर कहिले पनि छलफलमा लगिएन के। अघि मैले भनिनँ भनेको जता हावा बगे सबै त्यतै बगे, जे चल्छ मिडियामा सबैले त्यही बोले, भ्युजको आधारमा बोले के, न्युज पनि भ्युजको आधारमा बन्यो। तर सत्य कुरा जे हो त्यो चिज चाहिँ तपाईँलाई कहिले पनि देखाइएन। पत्रकारिताको पनि धर्म होला नि त, एक्युरेसी, ब्यालेन्स र क्रेडिबिलिटी, एबिसी भन्छ क्यारे। कहिले पनि एक्युरेसी, ब्यालेन्स र क्रेडिबिलिटीमा पत्रकारिता नि भइदिएन के देशमा। त्यसको चाहिँ तपाईँलाई चाहिँ अन्तिम सत्य के भइदियो भन्दा सारा हाम्रा देशका यति ऐतिहासिक धरोहरसम्म जलाउनलाई हामीले चाहिँ के गर्यौँ भन्दा चाहिँ छोडिदियौँ।
ल
अब जसरी जलाइएको छ त्यसरी पुनर्निर्माण गर्न थाल्नु पर्यो नि त यो जेनजीले
ए हजारवटा बनाउँछन् कि सिंहदरबार,
बनाउन थाल्नु पर्यो नि त भनेको। चिनले बनाइदिएको त्यो हाम्रो होइन के, वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलनको चीन सरकारले बनाइदिएको जग्गा मात्र हाम्रो, अर्काले उपहारमा दिएको भौतिक संरचना ध्वस्त बनाएर भयो भने बनाउन थाल्नु पर्यो, जस्ताको तस्तै बनाइदिनु पर्यो। भोलि चिनले आएर हेर्छ, सी जिनपिङले, चिनी यहाँ एम्बेसीले हेर्छ होला। अनि त्यो पल्लोपट्टिको ट्रली बसको भवन पनि जो यातायातका भनेर जलाइयो त्यो पनि चिनले बनाइदिएको हो। तपाईँको भक्तपुरको, काठमाडौँको, ललितपुरका दरबार स्क्वायर त भूकम्पपछि कसले बनाइदिएको थाहा छैन तपाईँलाई? हामीले बनायो, हाम्रो पैसाले बनायो, सबै विदेशीलाई बनाउनु दिए होइन। म बनाउँछु मात्र भनेर हुन्छ?
मुख मात्रै बजाएर बन्दैन।
सबैले मुख बजाउने भइदिए त। पुष्पकमल दाहाल प्रचण्ड बानेश्वरबाट भारतसँग सुरुङ युद्ध गर्छु भन्थे, जनताले पत्याइदिए। अब अहिलेकाले हजारवटा बनाउँछु भन्दा नि यसले चाहिँ गर्छ भनेर पत्याइदिएका छन्। हुँदैन भन्ने कुरो फेरि थाहा छ, धरातली यथार्थ।
ल यस्तै रहेछ जति आए पनि होइन, अब हाम्रो सहने बाहेक विकल्प छैन। Thank you very much Laxmanji.
धन्यवाद तपाईँलाई लगायत तपाईँको मिडियालाई।